एउटा खुट्टो समाएर तलसम्म आएँ म।
कमान्डरको खुट्टा कमान्डर माथि बितिसक्नुभयो,
हजुर, बितिसक्नु भएको त क्षतिविधित नै भइसकेको थियो शरीर होइन।
एउटा खुट्टा बोकेर झर्नु भयो नि सर।
हजुर, खुट्टो बोकेर तलसम्म आएँ, भित्र रेडी भएर छ आर्मीहरू हान्यो।
ओहो, आर्मीहरू ड्याङ्गी हान्यो भने सर,
त्यसपछि हान्दाखेरि मलाई गोली लाग्यो। अनि म त्यहाँबाट मेरो हतियार पनि त्यहीँ झऱ्यो। अनि म दौडेँ।
गोली लागे पनि।
हजुर, गोली लागेर दौडेँ म।
ओहो,
पुरै चाहिँ हामी सबै प्रायः जसो मान्छे नहरमै डुब्ने अवस्था बन्यो त्यहाँ।
खेतभरि पानी सर।
खेतभरि पानी रहेछ पुरै होइन त्यति बेला।
ए
त्यसपछि केही नहरमै डुबेका थियौँ, केही चाहिँ पानीमै जाँदाखेरि पुरै भिजेर ढिकमा अड्डिनु भन्दै बोकेर फालिहाल्नु भयो। यस्तो पछाडि ठ्याक्कै बोक्नु भएको थियो, डोको यसरी फालिदिनु भयो, दौडिहाल्नु भयो। त्यसपछि म त छरिँदै अलिक तल केही समयसम्म गएँ, केही समय त हात लाग्दैन, अब त्यहीमै चोट लाग्यो, फेरि पल्टिँदै तल पुगेँ फेरि होइन।
हात त लाग्दैन। ओहो,
पछि बोक्ने कुरा बोक्दाखेरि उहाँको खुट्टा चाहिँ दुइटै खुट्टा रहन्छ नि हाम्रो होइन, खुट्टा चाहिँ खुट्टातिर लागेको थियो र दुइटै खुट्टा चाहिँ मेरो अगाडि।
दुईटै खुट्टा छैन रहेछ होइन? तपाईँको अगाडि एकछिनसम्म तपाईँ सँगै हुनुहुन्छ।
त्यसपछि सँगै छौँ। त्यसपछि त्यो खुट्टाको चाहिँ त्यहीँ बसेका छौँ, जाडो लागेको छ हेर्नुहोस् होइन, रगत बगिराखेको छ पुरै चाहिँ, अब हात दुखिराखेको छ।
ओहो
अब दुईवटा मात्रै छौँ, आर्मी नजिक आइसकेको छ।
ओहो, दुईजना मात्रै हुनुहुन्छ, आर्मी नजिक आइसक्यो,
त्यहाँबाट हाम फालेर एउटा त्यो उतापट्टि हाम फालेर एउटा नहर रहेछ, त्यो नहर हुँदै हामी हजुर तिनैजना त्यहाँ निस्केर बाहिरतिर गएका थियौँ कि।
त्यहाँबाट तिनजना हाम फाल्नुभयो।
झन्डै त्यो आर्मीले चाहिँ अब त्यो गेट।
सर, यहाँलाई हाम्रो टप नेपाल टिभीमा स्वागत छ।
धन्यवाद हजुरहरूलाई।
अहिले पछिल्लो समयको दिनहरू कसरी बिताउनु भएको छ सर? जनयुद्धको एकजना बटालियन तहको कमान्डर, हजारौँजना जनमुक्ति सेनाले कमान्डिङ गर्ने एउटा कमान्डर, यो पछिल्ला दिनहरू कसरी बिताउनु भएको छ?
म अहिले आफ्नो व्यवसायतिर लागिराखेको छु।
हजुर।
दैनिक आफ्नो यातायात व्यवसायमा जोडिएर आफ्नो हजुर गाडी पनि किनेको छु, आफै ड्राइभिङ गर्छु।
ए, गाडी साडी किन्नु भएको छ कि? ए, आफ्नो गाडी आफैले चलाउने?
हजुर, आफै चलाएर अब दैनिक गुजारा चलाइराखेको छु।
ए, घर परिवारमा को को हुनुहुन्छ सर अहिले?
परिवार अहिले मेरो आमा हुनुहुन्छ, बुवाको मृत्यु भइसक्यो।
हजुर।
अब मेरो परिवार 3टा बच्चा छ।
ए, बाबु नानीहरू ठुला भइसक्नु भएको छ?
हजुर, सानै छन् सर, 13 वर्षको हो ठुलो छोरी, बाबु पछाडि छ, अलि सानै छन्।
हजुर। ए हजुर, लामो समय जनयुद्धमा रहनुभयो है सर?
हजुर, जनयुद्धमा करिब करिब लामै समय भन्नुपर्छ।
हजुर। जनमुक्ति सेनाको सुरुवातदेखि अन्तिमसम्म होइन सर?
हजुर, सुरुवातदेखि करिब करिब सुरुवात नै भनौँ 54 कतितिर भर्ती भएको म जनमुक्ति सेनामा। त्यसपछि निरन्तर अन्तिमसम्म सहभागी भइयो।
ब्यारेकको बसाइमा कहाँ बस्नुभयो सर?
म नवलपरासी थिएँ।
चौथो डिभिजन।
हजुर, चौथो डिभिजन।
कुन ब्रिगेडमा हो सर?
म पहिला सलिम ब्रिगेडमा थिएँ, त्यसपछि डिभिजन कार्यालयसँग जोडिएर त्यहीँ बसेँ म।
हजुर। ए, मुख्यालयमा हुनुहुन्थ्यो।
हजुर, मुख्यालयमा बसेँ।
अवकाशमा आउनुभयो कि?
हजुर, स्वैच्छिक अवकाशमा निस्केँ म।
शैक्षिक अवकाशमा है सर।
हजुर
तपाईँ जनयुद्धको फेरि घाइते पनि है सर?
हजुर, म घाइते पनि हो।
कुन कुन ठाउँमा सर तपाईँ चाहिँ घाइते चाहिँ?
म घाइते भएको मेन त जुम्लामै हो, अलिक बढी घाइते भएको।
हजुर सर।
त्यसपछि अब खारामा भइयो, अनि लमजुङमा भइयो, त्यसपछि हजुर खारा दोर्सोमा,
ए हजुर। ए, खारा दोस्रोमा हो सर? ए, लमजुङको चाहिँ वीरपुस्तानमा।
लमजुङको वीरपुस्ताङ, त्यसपछि पाल्पामा भइयो, अनि कपिलवस्तु।
ए ए,
यति सामान्यतः म 5-7 ठाउँ घाइते भएँ।
यता पश्चिमतिरका मोर्चा र भिडन्तहरूमा सायद तपाईँ नलडेका ठाउँहरू छैनन् होला होइन सर? अधिकांशमा?
करिब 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 अधिकांशमा सहभागी भइयो।
हजुर।
अब
योजनाबद्ध आक्रमणमा झन् चारैतिर हुनुहुन्छ होइन सर?
हजुर हजुर हजुर, भिडन्तमा केही छुट्यो होला नि, लगभग लगभग हामी प्रायःसम्म सहभागी भयौँ।
भिडन्तमा कति छुट्नुभयो होला? हजुर। पुर्ख्यौली घर रुकुमको कुन ठाउँ सर? अहिले हामी चाहिँ यो ठाउँ के अरे सर, यो मुसिकोट।
यो मुसिकोट हो, मेरो यहीँ पर्छ।
तपाईँको यति हो घर चाहिँ?
अहिले मुसिकोट नगरपालिका 8 नम्बर पर्छ, साबीको साग गाविस पुर्खेली यहीँ।
ए ओ ए, साख हो सर।
हजुर, साग गाविस।
प्रभाकर दाईको घर पनि यति नजिक भन्ने सुनिन्छ हो?
अब यहीँ हो, यहीँ उहाँको घर अब 5 नम्बर पर्छ अहिले, मेरो 8 नम्बर पर्छ, नजिकै छौँ।
हो, हामी जस नजिकै छौँ होइन?
यो मुसिकोट 5 नम्बर नै उहाँको घर।
ए हजुर। सर, आज हामी तपाईँ मार्फत चाहिँ रुकुम खाराको दोस्रो आक्रमण, जहाँ चाहिँ माओवादीहरूले दुईवटा डिभिजन केन्द्रित गर्दा पनि असफल बेहोरेको ठाउँ सर, त्यहाँ चाहिँ सयौँजना जनमुक्ति सेनाहरू गुमाइएको त्यो क्षण, त्यो रात 2061 साल चैत्रको 25 गते त्यहाँ जानेछौँ सर। त्यहाँ चाहिँ विशेष छ तपाईँको, किनभने आफ्नो सहयोद्धा त्यहाँ गुमाउँदा चाहिँ उसको एउटा गुमेको एउटा खुट्टा बोकेर तलसम्म झर्नु भएको थियो भन्ने सुनिन्छ होइन सर? त्यो विषयमा कुराकानी गर्नेछौँ। म एकछिन चाहिँ लाग्छु सर त्यो जुम्लातिर है सर, जहाँ चाहिँ तपाईँ सिकिस्त घाइते हुनुभयो नि सर।
हजुर, जुम्लामा म सिरियस नै घाइते भएँ। अब त्यहाँ लगभग लडाइँ लडिसके पछाडि अब रातको 12 बजीतिर घाइते भएपछि म अलिकति साथीहरूसँग अब त्यहाँ लडाइँ पनि हारिने अवस्था बन्नेछ बिहान।
हजुर हजुर हजुर।
त्यसपछि अब केही साथीहरूले मलाई बोकेर राति पास गर्नुभएको थियो।
ए हजुर सर, म जिरो पोइन्टबाट सुरु गर्छु है सर, यसो तयारीबाट सुरु गर्छु।
त्यहाँ अलि अलि हजुर
तपाईँहरू चाहिँ त्यति बेलामा कार्यक्षेत्र कहाँ थियो सर?
हामी यही राप्तीमै थियो हाम्रो कार्यक्षेत्र त्यति बेला।
हजुर सर।
अब यहीँ हामी रुकुम रोल्पातिरै खट्थ्यौँ प्रायः जसो।
हजुर सर।
त्यसपछि त्यहाँ लडाइँ लड्ने भन्ने कुरा रहेछ पार्टीको योजना, अब हामीलाई जानकारी भएन, अब योजनामा जानुपर्छ भन्ने हो।
ए हजुर सर। हजुर हजुर।
यहाँबाट यात्रा गर्दै हामी अब जाजरकोट भएर हजुर त्यता पुगेका थियौँ।
जाजरकोट भएर है सर? ए हजुर।
त्यहाँ जाँदा अब सायद कार्तिकको 23 गते जस्तो लाग्छ मलाई,
त्यो जुम्ला पुग्दा
जुम्लाको लडाइँ कार्तिकको 23 गते। त्यो जाँदै गर्दाखेरि अब हामी चाहिँ हिमाल पार गर्दा
हो, त्यो चाहिँ त्यो बाटोको यात्रा असाध्यै कठिनाइ भन्ने छ सर, यो विषयलाई जोडाउन प्लिज।
एकदम हजुर एकदम कठिनाइ थियो सर। हामी त्यति बेला सायद अब त्योभन्दा अगाडि कार्तिकमा हिउँ परेको थाहा रहन्छ त्यहाँका मान्छेहरूलाई, पार्टीका नेताहरूलाई पनि थाहा थिएन होला।
ए हजुर।
अब त्यहाँ आक्रमण गर्ने प्लान बनिसकेपछि त्यहाँ जाँदै गर्दा अब त्यो कार्तिकको महिना नै हिउँ पऱ्यो त्यहाँ। हामी हिँड्दैछौँ, लेकमा हिउँ परिराखेको छ।
ए त्यो समयको भन्नु होइन सर?
त्यसपछि अब समयकै भनौँ होइन, धेरै मान्छेहरू हिँड्दैछौँ, हिउँ परिराखेको छ।
हजुर। ए तपाईँहरू हिँड्दै हुनुहुन्छ?
अब त्यो यात्राकै क्रममा करिब 7 जना साथीहरू त हिउँमै पुरिएर मृत्यु भयो।
ए
त्यो कहाँ अब लेकमै अब साथीहरू हिउँमा चिप्लिएर त्यसपछि हिउँको ठुलो थुप्रो थियो, हामी पनि हिँड्दै गर्दा आधा आधा पुरेर क्रस गऱ्यौँ, आधा आधा आउँथ्यो हिउँ।
त्यो लेकमै त्यो हिउँमा चिप्लेर हो कि होइन सर? ए आडा आडा आउने सर?
अब त्यस्तो गरेर लेक क्रस गर्दाखेरि ठुलो मात्रामा हिउँ पऱ्यो त्यहाँ, एकदम कठिन भयो त्यति बेला।
ए ए
त्यसपछि अब गाउँको नाम त मैले भुलेँ, त्यो लेक क्रस गरेर उतापट्टि गएर अब त्यहाँका गाउँलेहरूले चाहिँ असाध्यै माया गर्नु हामीलाई।
हजुर सर। है
हामीलाई थाहा नै हिउँबाट गएर चाहिँ आगो ताप्नुपर्छ भन्ने, हामीलाई के अरे आगोमा बस्नुपर्छ भन्ने हामी सबैको सोच थियो।
हो।
तर त्यहाँका मान्छेहरूले, अनुभवी मान्छेहरूले चाहिँ आगोमा बस्नुहुन्न, तपाईँहरू बाहिर बस्नुहोस् पहिला एकछिन चाहिँ
ए आगोमा बस्नु हुन्न रहेछ है सर,
आगोमा बस्नुहुन्न, अब आगोमा बस्दा मरिन्छ, असर गर्छ अहिले, त्योभन्दा हो चिसोमा आएको कारणले त्योभन्दा तपाईँ बाहिर बस्नुपर्छ अहिले भनेर हामीलाई तातो तातो कपडा दिएर चाहिँ एकदम माया गरेर राख्नुभएको थियो कि त्यो ठाउँमा एकदम पुग्दा अहिले पनि याद आउँछ हामीलाई स्थानीयहरूले धेरै।
त्यो चिसोमा आएको कारण हो। ए त्यहाँको स्थानीयहरूले है सर। त्यो लेक चाहिँ तपाईँहरूलाई एक दिन नै लाग्यो भन्ने छ है सर? हो,
हजुर करिब करिब दिनभरि नै लाग्यो त्यो लेक त, बिहानदेखि साँझसम्म।
बिहानदेखि साँझसम्म
हामी साँझ पनि करिब करिब ल 8-9 बजे नै पुगेका थियौँ गाउँमा, त्यस्तो थियो, एकदम एकदम कठिन भएको थियो।
8-9 बजे। हजुर। त्योभन्दा पछाडि चाहिँ कतिवटा सेल्टर फेर्नुभयो सर जुम्ला पुग्नलाई, त्यो तपाईँहरूको पोइन्टमा पुग्नलाई?
करिब करिब हामी त्यो पोइन्ट पुगेपछि हामी, मैले त अहिले भुलेँ ठ्याक्कै, 3वटा जस्तो लाग्छ मलाई सेल्टर फेरेको।
है टाढा रहेछ अझै।
हजुर त्यहाँदेखि टाढै रहेछ त्यो एकदम, यताको जाजरकोटदेखि झरेपछि एकदम 2-3टा सेल्टर फेरेको जस्तो लाग्छ मलाई।
हजुर हजुर। त्यसपछि त्यो अन्तिम राततिर जाऊँ न सर, त्यो लडाइँको अन्तिम दिन चाहिँ तपाईँहरू कति बजी पुग्नुभयो सर सदरमुकाममा
लडाइँको अन्तिम दिन त हामी करिब करिब दिउँसोको हामीले 12-1 बजीबाट हामी हिँडेको जस्तो लाग्छ मलाई।
अन्तिम सेल्टरबाट?
हजुर 12 बजीतिर यात्रा सुरु गरेको हामी करिब त्यहाँ पनि जाँदाखेरि लगभग हामी रातिको 8 बजे जस्तो लाग्छ मलाई होइन।
ए हजुर
8 बजीदेखि लडाइँ सुरु गर्ने अन्तिम पोइन्ट रहेछ होइन टाइम।
हजुर।
त्यसपछि हामी जाँदै गर्दा त्यहाँ अब हाम्रो साइडतिरबाट यति पानी, खेतभरि पुरै पानी हेर्नुहोस् होइन, जुम्लामा पुरै चाहिँ हामी सबै प्रायः जसो मान्छे नहरमै डुब्ने अवस्था बन्यो त्यहाँ, खेतभरि पानी रहेछ पुरै होइन त्यति बेला।
त्यो जुम्लामा खेतभरि पानी सर? ए
त्यसपछि केही नहरमै डुबेका थियौँ, केही चाहिँ पानीमै जाँदाखेरि पुरै भिजेर यस्तो हैरान भएर गयौँ त्यहाँ। त्यसपछि अब चिसोको समय, रातिको समय, त्यसपछि 8 बजे फायरिङ सुरु भयो जस्तो लाग्छ है, ठ्याक्कै एकछिन टाइम मैले भुलेँ अहिले।
झन् चिसोको समय? हजुर। 8 बजीतिर है सर?
हजुर त्यसपछि
हजुर सर। त्यसपछि सर त्यहाँको अवस्था के भयो सर? तपाईँहरूको भूगोल चाहिँ कतातिर थियो?
लडाइँ सुरु भयो। हामी त्यति बेला दक्षिण साइडबाटै थियौँ।
हजुर
लडाइँ सुरु भयो, सुरु भएपछि अब लडाइँ क्रम जारी नै राख्यो। करिब करिब लडाइँ सुरु भएको 2 घन्टा जस्तो लाग्छ मलाई। 2-2.5 घन्टापछि हामी जिपरका साइडमा थियौँ।
हजुर
जिपरका कब्जा गर्दै गर्दाखेरि अब त्यहाँ मसँगै गएको एउटा कमन भन्ने साथी हुनुहुन्थ्यो, एकजना सन्देश भन्ने साथी हुनुहुन्थ्यो, उहाँ मेरो अगाडि नै ढल्नुभयो।
हजुर
एकदम लडाइँ सुरु भयो। लगभग 1.5-2 घन्टा पछाडि एउटा पोस्टबाट हानिराखेका थिएँ। अब मैले चाहिँ त्यहाँबाट हानिराखेको थिएँ, अलि यस्तो बिस्तारै सुतेर जाउँ भन्ने कुरा गरेँ।
हजुर।
त्यसपछि एकजना साथी अलि नयाँ नै हुनुहुन्थ्यो, उहाँको अलि बढी आवेग एकदम जोस बढी के लडाइँमा लड्नुपर्छ भन्ने आक्रामक टाइपको।
आक्रामक।
त्यसपछि उठेर दौडिनु भयो, अलि अगाडि जानुभएको थियो। त्यसपछि हानेर उहाँको त्यहीँ शहादत भयो मेरो अगाडि नै।
तपाईँको अगाडि नै।
अनि अर्को साथी पनि हामी सँगसँगै जाँदै गर्दाखेरि उहाँको पनि त्यहीँ डेथ भयो। त्यसपछि अब त्यो करिब करिब लडाइँ चलेपछि त्यहाँ अब जिपरका कब्जा भयो।
हजुर।
अनि जिपरका कब्जा भएर फेरि अब चाहिँ अलि माथिको एउटा चाहिँ उसमा एउटा स्कुल जस्तो लाग्छ मलाई त्यति बेला।
हजुर।
त्यो स्कुलमा अब त्यहाँ पनि छ भन्ने कुरा भयो।
ए तपाईँहरूले जिपर्का चाहिँ कब्जा गरिसक्नु भयो सर?
हजुर, कब्जा गरेको
कति बजेतिर सर पूर्ण रूपमा चाहिँ तपाईँहरूको नियन्त्रणमा आएको?
करिब 12 बजीतिर हामीले कब्जा गरेको थियो। हजुर, मलाई 12 बजी जस्तो लाग्छ मलाई।
ए हजुर। तर त्यति बेलासम्म चाहिँ थुप्रै क्षति भइसकेको छ नि सर?
हजुर, क्षति भइसक्यो। अन्य हजुर, मेरै साइडमा दुईजना मसँगै गएको एउटा ग्रुपमा दुईजना त्यहीँ शहादत भयो।
तपाईँले दुईजना त त्यहीँनिर भनिहाल्नुभयो। हजुर। हो
अब बाँकी साइडबाट पनि थुप्रो क्षति भएको थियो होला, त्यति यकिन जानकारी थिएन मलाई होइन।
हो हजुर सर।
हामी अगाडि जाँदै गर्दाखेरि त्यो अब एउटा भवनमा अब यहाँभित्र छ भन्ने कुरा भएपछि, बाँकी छ भवनमा गएको छ लुकेर भागेर भन्ने कुरा भएपछि त्यहाँ पनि जाउँ भन्यौँ।
त्यहाँ बाँकी छ भन्ने भयो सर? हजुर।
त्यसपछि अब त्यहाँ हाम्रो ग्रुप जाँदै गर्दाखेरि एउटा ग्रुप अलिक अगाडि नै गएको छ, अर्को साइडपट्टि अगाडि गएको छ।
तपाईँहरूभन्दा अगाडि गएको छ।
त्यो ग्रुपको एकजना साथीले होइन त्यहाँ त हाम्रो साथीभित्र जानुभएको छ भन्ने कुरा गर्नुभयो। अनि मैले चाहिँ त्यही पनि त्यति बेला हाम्रो कोड शब्द हुन्थ्यो फेरि होइन, आफ्नै कोड शब्द हुन्थ्यो, विश्वास लागेन मलाई।
हो हो हो।
ढोकाको साइडमा गएर चाहिँ मैले कोड शब्द भर्खर प्रयोग गरेको थिएँ। त्यसपछि भित्र चाहिँ रेडी रहेछन्, ठ्याक्कै हाने हान्दाखेरि आर्मीले हान्दाखेरि
तपाईँ त्यहीँनिर ढल्नुभयो सर?
त्यहीँ म त्यहीँ चाहिँ ठ्याक्कै मेरो छाती र पाखुरामा गोली लाग्यो।
ए भन्नाले ठ्याक्कै भनौँ है सर, तपाईँ चाहिँ भित्र आफ्नो साथीहरू छन् भन्ने कुरा लाग्यो, एउटाले खबर गर्नुभयो अनि ढोकाबाट गएर कोट भाषा बोल्दै हुनुहुन्थ्यो।
हजुर हजुर, कोड भाषा बोलेँ मैले, त्यही पनि विश्वास लागेन मलाई हाम्रो साथी हो या को हो, मान्छे त देखिराखेको छ।
हो
अनि त्यो कोड भाषा हाम्रो साथी भए त कोड भाषा बुझ्थ्यो होला, फेरि कोड भाषा बोल्दाखेरि अब भित्र रेडी भएर छ आर्मीहरू रेडी रहेछ, हाने हाने।
हो। आर्मीहरू ड्याङ्गी हान्यो भने सर?
त्यसपछि हान्दाखेरि मलाई गोली लाग्यो। अनि म त्यहाँबाट मेरो हतियार पनि त्यहीँ झऱ्यो। अनि म दौडेँ।
गोली लागे पनि?
हजुर, गोली लागेर दौडेँ म, दौड्दै अलिक तल आएँ।
ओहो
त्यसपछि साथीहरूले मलाई त्यहाँबाट बाहिर बास गर्नुभयो।
भन्नाले त्यहाँ तपाईँहरूभन्दा अघि चाहिँ टिम गएको भन्ने कुरा चाहिँ गलत रहेछ।
त्यो साथी झुक्किएछ, एउटा साथी चाहिँ उसले आफ्नै साथी गएको जस्तो भन्यो, कतैतिर हाम्रो साथीभित्र गएको छ भनेर उसले झुक्किएछ।
गए पनि कतैतिर जानुभयो होला नि त होइन? हो।
त्यसपछि अब त्यहाँ मभन्दा पछाडि पनि दुईजनाको त डेथ नै भयो कि हो सायद, त्यही सुने मैले। अब हजुर, करिब 3जना पछि घाइते हुनुभएछ।
त्यो भवनतिर जानुहुन्छ ढल्नुहुन्छ? ए
त्यहाँ पछि साथीहरूले कब्जा गर्दाखेरि 12जना आर्मीहरू रहेछन् भित्र।
त्यो चाहिँ नियन्त्रणमा चाहिँ आएछ सर?
पछि नियन्त्रण लिएर छोड्यौँ भन्ने कुरा गर्दै साथीहरूले हतियार लिएर दुईवटा त उनको पनि मृत्यु भएछ पछि त्यहाँ आर्मी पनि मरेछन् त्यहाँभित्र।
ए ए हजुर। त्यो जिपर्का भन्दा चाहिँ त्यो भूगोल कस्तो हो सर? अलि अप्ठ्यारो हो उहाँहरू बसेको हो?
अलिकति चिपरका साइडभन्दा अप्ठ्यारो त होइन, समथर नै थियो, तर अलिकति बाहिरी एरिया पऱ्यो त्यो होइन, उसको घेराबारभन्दा बाहिरको एरिया पऱ्यो त्यो।
हजुर। ए हजुर। हो
त्यहाँ अब जिपर्काबाट फुत्केर त्यहाँ गएको थियो होला सायद होइन।
हो हो हो
त्यसो हुँदै गर्दाखेरि अब त्यहाँ त्यो लडाइँ घाइते भएपछि अब साह्रै दुःख पाइयो।
हो। हजुर। के के भयो सर घटनाक्रम भन्नुहोस् त?
अब त्यहाँ घाइते भएँ म। अब त्यति बेला फेरि पूर्ण कब्जा भएको भए अब सहज ढङ्गले उपचार पाइने व्यवस्थित हुन्थ्यो होला।
व्यवस्थित हुन्थ्यो। हजुर
राति कब्जा गर्न सकिएन, सबै बिहान आफ्नो तरिकाले ब्याग हुने कुरा भएछ। अब मलाई फेरि त्यहाँको चाहिँ अब स्वयंसेवकहरू त्यति बेला गाउँले दाजुभाइ सबै जानुभएको हुन्थ्यो, पार्टी कार्यकर्ता गाउँको सबै जानुभएको हुन्थ्यो स्वयंसेवकहरू।
हजुर सर। हो स्वयंसेवकहरू हो।
उहाँहरूले चाहिँ रातभरि बोकेर लिनुभयो मलाई। अब मान्छे दुईजना आउँछ बोकेर लिन्छ, त्यसपछि उसले एक ठाउँसम्म लिन्छ अनि उसले छोड्छ, अर्को आउँछ फेरि यस्तै बोक्दै
ए बाटोमा छोडिदिने?
बाटोमा। हजुर, यो दुईवटा आएर बोकेर यहाँ अलिक परसम्म लग्यो, उनी छोडे, त्यसपछि अर्को आउँछ बोकेर अलिक परसम्म लिन्छ।
तपाईँ त बाटोमा छुट्नुहुन्छ, फेरि अर्को टिम आउँछ।
हजुर, त्यस्तै गर्दै चाहिँ अब अर्को टिम आउँछ। त्यस्तै गर्दै अब मलाई गाउँको नाम ठ्याक्कै भुलेँ मैले, तातोपानी के भने जस्तो लाग्छ मलाई।
ओहो
त्यहाँ लिनुभयो रात रात हामी बिहान उज्यालो हुँदा त्यहाँ पुग्यौँ।
रातारात सर? भन्नाले तपाईँ चाहिँ घाइते हुने बित्तिकै नै साथीहरूले ओसार्न सुरु गरिसके।
ओसार्न सुरु गर्नुभयो हजुर।
हजुर सर।
अब रातिको 12-1 बजीतिर होला त्यहाँबाट मलाई पास गरेको।
हजुर सर। है
रातभरि पास गरे बोकेर मलाई त्यहाँ पुर्याउनु भयो। त्यसपछि मसँग एकजना साथी जानुभएको थियो, यहीँ हाम्रो हुकुमकै हुनुहुन्छ, दुलीको एकजना, अहिले सायद विदेश हुनुहुन्छ उहाँ।
हजुर
हामीले त्यति बेला अब उहाँको नाम विमल कि क्याप्टन भनेर चिन्थ्यौँ, अब अहिले बाहिर नै हुनुहुन्छ उहाँ।
हजुर हजुर।
उहाँले यदि साथ नदिएको भए मेरो बाँच्ने अवस्था हुँदैन थियो।
कस्तो अवस्थामा सर भन्नुहोस् त?
उहाँले चाहिँ अब मलाई रातभरि पनि छोड्नु भएन। उहाँ एकजना मान्छे साटिँदै जान्छन्, उहाँले चाहिँ मान्छे बगाउँदै हिँडाउँदै गर्नुभयो।
ए भन्नाले ग्रुपले छोड्दै जान्छ, उहाँ बस्नुहुन्छ, फेरि पछि मान्छे समाउनुहुन्छ, बोक भन्नुहुन्छ।
उहाँले चाहिँ छोड्नु भएन, अब उहाँले समाउनुहुन्छ बोकाउनुहुन्छ। त्यसै गरी उहाँले चाहिँ मलाई चाहिँ अन्तिम अवस्थासम्म पनि साथ दिनुभयो।
ए
अनि एउटै टिमको मेरो नै उहाँ, म कमान्डर थिएँ, उहाँ मेरो चाहिँ सहयोगी हुनुहुन्थ्यो।
सायद तपाईँहरू एउटै फर्मेसनको हो? ए हजुर।
त्यो भएर उहाँलाई साथीहरूले उहाँलाई नै पठाएको थिएँ उहाँसँग घाइतेसँग जा भनेर।
रातभर छुट्नु भएन है?
उहाँले छोड्नु भएन, अब बिहानसम्म पनि मलाई छोड्नु भएन। त्यसपछि अब बिहान उज्यालो भएर हामी करिब एउटा गाउँमा पुगेर भर्खर चाहिँ त्यहाँ एउटा मेडिकल रहेछ, त्यो मेडिकलमा गएर चाहिँ हामीले अब एकजना त्यहाँ डक्टर भेटिनु भयो।
ए
त्यसपछि मेरो रगत बगिराखेको थियो,
तपाईँको गोली लागेको चाहिँ कहाँ सर?
मेरो हातको पाखुरा र छातीमा लागेको थियो गोली।
पाखुराबाट छातीमा आयो नि सर
हजुर, यस्तो काते भएर छाती हुँदै पाखुरा छेडाएको थियो मेरो।
गोलीले?
हजुर, त्यस रगत बगेको बगै सुन्निएर यत्रो भएको होइन।
ओहो, रगतमै भएको थियो होला सर? ओहो
त्यसपछि त्यहाँ अब चाहिँ एउटा मेडिकलमा गएर उहाँहरूले चाहिँ एउटा सामान्यत प्राथमिक उपचार ड्रेसिङ गरिदिएर त्यसपछि अब चाहिँ एउटा सलाइन चढाउने तयारी गरिराख्नु भएको थियो।
हो हजुर। ए
अनि त्यहाँ गाउँले पनि आउनुभयो। त्यसपछि अब फेरि त्यहाँ सबै त्यति बेला कहाँ आर्मी आयो भन्दै हल्ला गर्दै मान्छे फेरि सब जम्मा भयो हेर्नुहोस् होइन। त्यसपछि अलि नजिक आर्मी पनि आइसकेको रहेछ।
ए आर्मी पछि पछि आयो भन्ने भयो। ए
त्यसपछि गाउँले सब भागा भागा दौड्दै सब मान्छे फेरि आफ्नो साइडतिर गइसक्नुभयो।
हो,
अनि मलाई त्यो विमल भन्ने साथीले चाहिँ छोड्नु भएन, उहाँले साथ दिनुभयो।
फेरि त्यहाँ पनि साथ दिनुभयो है।
त्यो उहाँले हो भागाभाग भयो,
आर्मी आएको छ भनेर सबको भागाभाग भयो, गाउँले तपाईँहरूको साथी सबैको भागाभाग भयो।
सबै भाग्नुभयो।
हो
उहाँले चाहिँ मलाई छोड्नु भएन। बिस्तारै डोर्याउँदै फेरि एउटा गाउँभन्दा अलिकति माथि जङ्गल थियो, हजुर, त्यो जङ्गलतिर ल्याउनु यस्तो खोल्सो हुँदै एउटा जङ्गलतिर लिनुभयो।
बिचरा जङ्गलतिर छिराउनु भयो है।
अलि माथि एउटा सल्लाहको जस्तो त्यति बेला त्यहाँ सल्लाह त नै एउटा के भन्छन् त्यो लेकतिर पाइने धुपी सल्लाह के भन्छौँ हामी, त्यहाँको छाडीमा बहाल्नु भयो दिनभरि।
हो दुबी सल्लाह। हजुर
त्यसपछि अब त्यहाँ एकदम त्यहीँ बसेका छौँ, जाडो लागेको छ हेर्नुहोस् होइन, रगत बगिराखेको छ पुरै चाहिँ, अब हात दुखिराखेको छ।
हजुर।
अब दुईवटा मात्रै छौँ, आर्मी नजिक आइसकेको छ, गाउँभन्दा अलिक माथि डाँडामा आर्मी चाहिँ बसेको छ।
ओहो, दुईजना मात्रै हुनुहुन्छ, आर्मी नजिक आइसक्यो।
फेरि मलाई एउटा जङ्गलको छेउमा बसाल्नु भएको थियो।
ओहो
त्यसपछि उहाँलाई फेरि मैले करिब दिउँसोको 2-3 बजीतिर हो, अब त सकिन्न, मरे मरे नै भयो हेर्नुहोस् होइन, अब गोली खाएरै मरौँ।
हजुर। ओ
मलाई चाहिँ पानी प्यासले अति सतायो एकदम, भोकले भन्दा पनि प्यासले हैरान बनायो। जानुहोस् गाउँमा गएर पानी ल्याउनुहोस्, अब कोही मान्छे भए ल्याउनुहोस्, अब यहाँको कोही मान्छे भेटिन्छ भनेर गाउँमा पठाएँ।
अब त्यो चाहिँ तिर्खाले असाध्यै भइसक्नुभयो तपाईँ, रगत बगेर पनि हो सर त्यो।
असाध्यै हैरान बनायो हेर्नुहोस्। त्यसपछि अब गाउँमा गएर उहाँले फेरि अब चाहिँ पानीको बोतल दुईजना मान्छे, दुई तिनजना मान्छे एउटा डोको लिएर आउनुभयो।
डोको बोकेर आउनु है।
डोको बोकेर आउनुभयो, त्यो काटेर ठ्याक्कै मान्छे डोको बोक्ने बनाएको त्यो डोको लिएर आउनुभयो। त्यसपछि अब त्यो डोको लिएर मलाई पानी खाएँ, मैले पानी पिएँ।
हजुर सर
त्यसपछि उहाँले डोकोमा हालेर बोक्नुभयो।
हजुर।
अलिकति यहाँदेखि लगभग हामी त्यही 25-30 मिनटको दुरीमा अगाडि बढेका थियौँ। अनि त्यहाँ फेरि आर्मीले कसरी थाहा पायो अनि देखेको सायद होइन, अब गोली हान्यो हेर्नुहोस् होइन, हामीलाई नै हाने हो, फायरिङ गर्यो उसले, हामीलाई हानेको त फायरिङ गर्यो।
तर फायरिङ चाहिँ भयो।
त्यसपछि उहाँहरू अब चाहिँ आत्तिनुभयो बिचरा होइन, उहाँहरूलाई त आफ्नो गाउँले जीवन बचाउन चाहिँ अन्तिम अवस्थामा जीवन कसरी बचाउने भन्ने हुन्छ।
ओहो गाउँलेहरू होइन? हो
उहाँहरू त्यो डोको त्यसै फालिदिनु भयो, भित्तामा थिएँ म, डोको फाल्नुभयो, भाग्नुभयो उहाँहरू हेर्नु होइन।
तपाईँ त्यहाँ पनि छुट्नुभयो फेरि।
त्यसपछि म त्यो डोकोबाट पल्टिँदै केही छ तलसम्म गएँ, अनि हात लाग्दैन, दुखिराखेको छ एकदम होइन, रगत बगिराखेको छ।
ओहो हात लाग्दैन
अनि फेरि त्यो साथी आउनुभयो उहाँले होइन, उहाँले छोड्नु भएन क्या, होइन म विमल मरेसँगै मरौँला, आउनुहोस् अब चाहिँ जे हुन्छ भन्नु।
त्यो विमलजी होइन?
उहाँले फेरि डोर्याउँदै लतार्दै मलाई लिएर म पनि घर्सिराखेको छु।
ए
अनि पारी एउटा चाहिँ निगालोको बुटो रहेछ अगाडि, एउटा ठुलो ठुलो निगालोको झाडी, त्यो हुँदै बिस्तारै हामी चाहिँ फेरि त्यो जङ्गलतिर अगाडि बढ्यौँ।
ओहो ए हजुर हजुर। तपाईँहरूले सुन्दा चाहिँ त्यो फायरिङको रेन्ज कति टाढा छौँ हामी जस्तो लाग्थ्यो सर? तपाईँ त कमान्डर हुन्छ नि, अनुमान नजिकै हो?
त्यो करिब करिब हामी त्यही अब 500-700 मिटरको दुरीमा थियौँ।
ए भन्ने नजिक हुनुहुन्छ होइन?
यस्तो खोल्सो त्यो बिचको चाहिँ बिचमा खोल्सो, वारिपारि वल्लोपट्टि चाहिँ हामी पल्लापट्टितिर हामी डाँडामा बसिराखेको सबै देखिने।
अँ ए बिचरा गाउँलेहरू डराएर छुट्नुभयो नि सर, कहिले नपरेको होइन भयो।
डराए छोड्नु भने बिचरा उहाँहरू त अब कसरी बच्ने भन्ने भयो होइन।
फेरि
अब फायरिङ भन्ने त लगभग लगभग मर्ने अवस्था नि त्यो त हेर्नुहोस् होइन।
ढिकमा अड्डाउनु भयो, तपाईँ त्यहाँबाट पल्टिनु भएको छ है सर?
त उहाँहरू त ढिकमा अड्डिनु भन्दै बोकेर फालिहाल्नु भयो, यस्तो पछाडि ठ्याक्कै बोक्नु भएको थियो, डोको यसरी फालिदिनु भयो, दौडिहाल्नु भयो। त्यसपछि म त छरिँदै अलिक तलकै समयसम्म गएँ, केही समय त हात लाग्दैन, अब त्यहीमै चोट लाग्यो, फेरि त पल्टिँदै तल पुगेँ।
अँ हात त लाग्दैन।
अनि त्यहीमा पनि त्यो साथीले छोड्नु भएन फेरि हेर्नु, उहाँ पछि पछि आउनुभयो, मलाई अड्याउनु भयो।
ओहो त्यो विमलजी है।
अनि चाहिँ अब
त्यो बिचमा के कुराकानी हुन्थ्यो कमरेड? अब चाहिँ आर्मीले घेराबन्दी गर्दैछ
मैले ऊ पनि भने अब चाहिँ अन्तिम अवस्था भयो, म त यसै पनि घाइते नै छु होइन, मेरो बच्ने अवस्था हुँदैन होला, तपाईँ चाहिँ आफ्नो जीवन बचाउनुहोस् भन्नेसम्म कुरा गरेँ मैले होइन।
ओ ए भन्नुभयो है,
तपाईँ अब सकिन्न, योभन्दा बढी म हिँड्न सक्ने अवस्था पनि छैन, अब यहाँ मेरो अन्तिम अवस्था नै हो, अब सायद मलाई मार्छ होला, तपाईँ चाहिँ निस्किनु बच्नुहोस्, मेरो लागि नमर्नुहोस् भन्नेसम्म कुरा गरेँ मैले। त्यो उहाँले होइन अब मऱ्यो दुइटासँगै मरौँला, अब सकेसम्म अन्तिमसम्म तपाईँ सँगै रहौँ, तपाईँलाई बचाउने प्रयत्न गर्छु, म पनि बच्ने प्रयत्न गर्छु, सकिएन भने दुइटा सँगै मरौँला भन्ने भयो।
सँगै रहु भन्ने भयो है। ए उहाँसँग हतियार थियो कि थिएन?
थिएन, हतियार थिएन, उहाँसँग एउटा झोला मात्रै थियो, झोला बोक्नु भएको थियो।
थिएन है। हो उहाँ चाहिँ तपाईँको जनसेना भए पनि तपाईँलाई बचाउने स्वयंसेवकको रूपमा आउनु भएको छ होइन?
हो स्वयंसेवक भएर साथी भएर पठाएको हो।
अनि हो
अब उहाँले अब लिनुभयो डोर्याउँदै त्यहाँबाट बिचरा होइन। उहाँलाई अहिले पनि सम्झिन्छु, उहाँ नभइदिएको भए म सायद बच्दैन थिएँ, यो अवस्थामा पुग्दैन थिएँ।
फेरि है त्यहाँबाट फेरि दोहोऱ्याउँदै आउनुभयो सर?
त्यहाँबाट डोर्याउँदै आउनुभयो। राति जङ्गलको बिचमा चाहिँ अब करिब करिब रात पऱ्यो, त्यति हुँदै गएर रात परिसक्यो। त्यसपछि जङ्गलको बिचमा जाँदै गर्दाखेरि त्यो निगालाको झारीको बिचबाट उहाँले डोर्याउँदै लिनुभयो। अलि माथि त्यो चोया भन्छ नि हामी यहाँ, चोया हो, त्यो झाडीमा त्यस्तोमा डोर्याउँदै लिनुभयो।
निगालो भने बाँसको होइन सर? चोया बाँसको त्यस्तो त्यो झाडीमा है सर?
हिउँ छ त्यहीमा हेर्नुहोस् होइन, हिउँ परिरहेको छ, त्यस्तोमा तन्किँदै तानिँदै अगाडि बढ्यौँ। माथि टपमा गएपछि लगभग करिब आधा एक घन्टा जस्तो टपमा गएपछि त्यहाँका स्थानीय साथीहरू भेटिए।
ए त्यो चाहिँ ग्रुप भेट्यो।
ग्रुप भेट्यो, त्यहाँको चाहिँ स्थानीय कार्यकर्ताहरू हुनुहुँदछ।
त्यो सम्पर्क पोइन्ट थियो कि तपाईँहरू भाग्यले भेट्नु भएको सर?
त्यो त भाग्यले भेटेको हामीले जाँदै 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 गर्दाखेरि अब चाहिँ संयोगले भेट भएको हो, त्यहाँ बस्यो संयोगले भेट हो।
त्यो सम्पर्क पोइन्ट होइन, त्यो टिम चाहिँ त्यहाँ बसेको। हजुर सर।
त्यसपछि त्यो ग्रुपले अब अलि उतापट्टि धेरै हिँडेपछि त्यहाँ एउटा गाउँ भेटिन्छ भन्ने हो।
हजुर सर।
अनि यात्रा सुरु गऱ्यौँ हेर्नु, त्यो यति विकट बाटो होइन, अप्ठ्यारो ठाउँ, भिरालो ठाउँ हेर्नुहोस् होइन, त्यसमा हिउँ परेको छ, रातभरि हिँडेका छौँ हेर्नुहोस् होइन।
अप्ठ्यारो है सर,
2-3 ठाउँ त हामी पुर्यौँ पनि, लगभग म नै पुर्येँ 2 ठाउँ त, हिउँभित्रै म पुर्येँ।
हिउँको भित्र।
कतिपय ठाउँमा विमल पुरिनुहुन्छ, कतिपय ठाउँ अर्को साथी पुरिन्छ हेर्नुहोस् होइन।
ओहो,
त्यसो हुँदा एउटाले अर्कोलाई पुरिँदा अर्कोलाई तान्ने, त्यस्तो गरेर हामी रातभरि हिँडेर बिहान उज्यालो हुँदा अर्को गाउँमा पुग्यौँ होइन। त्यो गाउँमा पुगेँ, हजुर, त्यो जङ्गल पार गरेर एउटा गाउँमा पुग्यौँ।
ए त्यो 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 हिउँको यात्रा पार गर्नुभयो। हजुर सर।
गाउँको नाम त मलाई ठ्याक्कै याद भएन अहिले। त्यो गाउँमा पुगेपछि त्यहाँ एकजना दिदी हुनुहुन्न छ, एउटा घरमा गयौँ हामी।
हजुर।
घर त्यहाँ 12-15वटा घर थिए।
हजुर सर।
एउटा घरमा गएपछि त्यहाँ अब त्यो दिदी साना दुईवटा बच्चासँग हुनुहुन्न छ, साना साना बच्चा, उहाँको श्रीमान चाहिँ इन्डियातिर गएको कुरा गर्नुहुन्थ्यो उहाँले है।
हजुर। ए हजुर।
त्यसपछि अब त्यहाँ गएर हामीलाई चाहिँ रातभरि हिँडेको छौँ, अनिदो लड्डिएको छ, घाउ दुखेको छ, यस्तो भएको छ, हैरान भएको छु एकदम। म त एकदम कतिपय ठाउँ रोएँ पनि भएन होइन।
हो तपाईँ हो त्यति बेलासम्म खानपिन त झन् केही पनि भएको छैन
नै खानपिनको त पानीसम्म खान पाइएको छैन, त्यस्तो अवस्थाबाट 2 दिन भइसक्यो।
हो, 2 दिन भइसक्यो नि सर होइन? हजुर।
त्यसपछि त्यहाँ गएपछि बिहान अब त्यो दिदीले बिचरा तातो पानी बनाउनु भयो, पानी तताउनु भयो।
ए हजुर।
त्यसपछि चल्लाको प्वाख भन्छ हामी होइन, त्यो भुत्लाले मेरो घाउ, चल्लाको भुत्लाले मेरो घाउ सफा गरिदिनु भयो तातो पानीले।
हजुर। ए त्यो भुट्लाले। ए त्यतिखेरसम्म घाउको अवस्था के थियो सर? रगत जमिसकेको थियो होला होइन?
त्यो त रगत जमिसक्यो, त्यो सुन्निसकेको थियो, एकदम हैरान भएको थियो मलाई होइन।
त्यस्तो सहयोग गर्नुभयो त्यहाँ?
हजुर, उहाँले तातो पानीले तताएर सफा गरिदिनु भयो। त्यसपछि खाना पकाउनु भयो, त्यति बेला जौको रोटी पकाउनु भयो त्यहाँ।
ए जौको थियो है,
त्यहाँ बिचरा त्यो पनि रहन्छ होइन, 3वटा जौको रोटी पकाउनु भयो। त्यसपछि म र त्यो साथी भयौँ, विमल दुईवटा भयौँ, अनि उहाँ घरको दुईवटा बच्चा, आफू, अर्को एकजना मेरो साथी पनि हुनुहुन्थ्यो, 3जना थियौँ।
त्यो बाँडीचुँडी खानुभयो
त्यही 3वटा रोटी उहाँले अलिअलि बाँड्नुभयो, त्यही खायौँ।
बिचरा।
त्यसपछि अब गाउँमा त्यहीँ केही थिएन बिचरा होइन, त्यही भएको चिजलाई बाँडेर खायौँ।
सायद त्यति बेलामा अन्न थिएन होला घरमा है सर, त्यति बेलाको अवस्था। हो
अनि त्यसपछि घाममा बाहिर चाहिँ बरान्डामा कम्बल बिछ्याएर अब यहीँ सुत्नु रेस्ट गर्नुहोस् अब भनेर उहाँले कम्बल बिछाउनु भयो।
हजुर।
हामी त्यहीँ सुतिराखेका थियौँ।
ए
फेरि त्यहाँ पनि आर्मी आयो भन्ने हल्ला आयो हेर्नुहोस् होइन।
फेरि आयो भन्ने भयो नि, भन्नाले तपाईँहरू चाहिँ घेराबन्दी गरिरहेको छ नि त फर्किरहेको टिमलाई।
त्यहाँ आर्मी आयो भन्ने हल्ला पनि हजुर, आर्मी आयो भनेपछि फेरि सबै गाउँलेहरू भागाभाग, त्यहाँ हाम्रो साथीहरू सबै दौडादौड भयो। त्यसपछि त्यो घरको दिदीले यति सहयोग गर्नुभयो कि अब अलिक पल्लापट्टि साइड जङ्गलमा एउटा घर रहेछ, कपडा दिनुभयो, तपाईँ त्यहाँ गएर बस्नुहोस् भाइ, त्यो घरमा गएर बस्नुहोस्, एकान्तमा एउटा घर मात्र थियो जङ्गलको छेउमा।
ए ए त्यो एकान्त छ भनेर। हजुर।
त्यसपछि भेडाको तिनी उनले बनाएको कम्बलहरू 2-3वटा दिनुभयो। त्यसपछि त्यहाँ पठाउनु, हामी त्यहाँ गएर बस्यौँ।
ए हजुर।
अनि यदि त्यहाँ आउने अवस्था भने मैले चाहिँ अब कुनै एउटा सङ्केतिक रूपमा केही कराउँछु, केही भन्छु होइन, त्यो त त्यस्तो सङ्केत केही गर्छु मैले, तपाईँले बुझेर निस्केर जङ्गलतिर जानु होला, गाउँदेखि अलिक टाढै छ, तपाईँ त्यहीँ बस्नुहोस् भनेर पठाउनु भयो।
ए ए त्यस्तो भन्नुभयो है बिचरा। हजुर सर।
त्यसपछि आर्मी चाहिँ गाउँसम्म आएछ त्यहाँ होइन, गाउँमा आयो, त्यो देखिन्थ्यो बाहिरबाट, गाउँमा आएर घुमफिर गऱ्यो।
गाउँमा चाहिँ आएछ है,
त्यो आर्मी निस्किएपछि साँझको टाइममा फेरि आर्मी गइसक्यो, आउनुहोस् तपाईँहरू भन्नुभयो। अनि फर्केर हामी बोलाउनु भयो, फेरि फर्केर हामी त्यही गाउँमा गएर बस्यौँ, उहाँकै घरमा गएर बस्यौँ।
गएर बोलाउनु फेरि। हजुर।
अब साँझको टाइममा थोरै थोरै जौको ढिँडो खाइयो।
हजुर सर।
त्यसपछि भोलिपल्ट भएपछि त्यहाँ साथीहरू अलिकति खोज्दै आयो, साथीहरू घाइते छन् नि भनेर खोज्दै आएपछि, हजुर यहाँ घाइते कोही आएको छैन भन्दै आएपछि अब त्यहाँ हामीलाई यस्तो मान्छे छन् भन्ने थाहा भएपछि त्यहाँबाट साथीहरू लिनुभयो।
ए ए ए घाइते छुटेको छन् कि भनेर होइन?
अनि त्यसपछि हामी लगभग 2-3 दिनसम्म हिँड्यौँ।
ए
हिँडेपछि एउटा चाहिँ कहाँ जङ्गलको सेल्टरमा लिनुभयो।
हजुर।
त्यहीँ त्यति गर्दै गर्दा हामी 10-12 जना कति घाइते जम्मा भइसकेका थियौँ त्यहाँ।
ए त्यहाँ चाहिँ लगभग 10-12 जना पुगिसक्नु भयो।
हजुर, 10-12 जना जम्मा भयौँ सबै त्यहाँ।
हजुर सर।
जङ्गलको छेउमा एउटा सानो सानो 2-4वटा घरहरू थिए, त्यहाँ बस्ने व्यवस्था गर्नुभएको रहेछ, त्यहीँ बस्यौँ।
हजुर सर।
त्यसपछि खानासाना पकाउने त्यहीँ खानेकुरा भयो पकाउने।
हजुर।
उपचार त त्यति बेला पनि पाइएको थिएन हेर्नुहोस् होइन, उपचार गर्ने ठाउँमै थिएनौँ हामी, त्यहाँ औषधि पनि पाइँदैन थियो।
तपाईँको प्राथमिक उपचार सुरुमा भएको भएन सर?
सुरुमा त्यहाँ अब
त्यो एचपीको रूपमा सुरु युद्धमा चाहिँ हल्का चाहिँ भयो होइन?
त्यहाँ त भयो सुरुमा त हल्का ब्यान्डेज जस्तो गरिदिनु भयो, त्यहाँ ब्यान्डेज गरिदिनु भयो, ड्रेसिङ गरिदिनु भयो।
ड्रेसिङ गरेर चाहिँ पठाइदिनु भएको थियो होइन?
त्यसपछि मैले अब त्यहाँ गाउँमा पुगेपछि सामान्य त हुने अवस्था भएन, त्यस्तो अवस्था।
हो। हजुर।
पछि चाहिँ अब त्यहाँ करिब करिब हामी कति दिनपछि हो उपचार भएको मैले बिर्सेँ।
हजुर।
लगभग लगभग हामी उपचार पाउँदासम्म 12-15 दिन कटिसके जस्तो लाग्छ मलाई होइन।
ए
त्यसपछि त्यहाँ एउटा उपचार गर्दाखेरि भित्र चाहिँ अब होइन 17-18 दिन कटिसकेको थियो क्या सायद उपचार गर्दा मैले हेर्नुहोस् है।
है।
सुर्खेतको कुन सुर्खेत जिल्लाको कुन ठाउँमा हो हामीले गरेको, त्यहाँ हामी आउँदै गर्दा त्यहाँ आएपछि त्यो मेरो घाउमा करिब किरा भरिसकेको रहेछ हेर्नुहोस् होइन।
ए घाउमा।
त्यसपछि अब त्यो त्यहाँको डक्टर हाम्रो त्यहाँ त्यति बेला उपचार गर्ने डक्टरहरूले चाहिँ त्यो चिम्टीले पुरै चाहिँ तान्दै चक्कुले काट्दै फाल्दै गर्नुभयो।
ओहो।
त्यो उपचार नपाएर है सर त्यो गल्यो भित्र।
कुहिसके, उपचार नपाएर सडिसकेको रहेछ।
ओहो हो हो।
त्यसपछि अब त्यहाँ घाउहरू फालिदिनु उहाँहरूले, किरा परेको त्यस्तो सुन्निएको त्यो घाउपछि मासुभरि काटेर फालिदिनु भयो।
हजुर। ए हजुर सर,
त्यसपछि त्यहाँ उपचार गर्नु करिब करिब त्यहाँ अति दुःख पाइयो सर होइन। हामी त्यसपछि त केही समय त्यहाँ बस्यौँ।
यति दुःख है सर।
अनि अब जीवनमा लाग्छ त्यस्तो अब एउटा कहानी जस्तो बनिसक्यो अहिले त होइन।
हजुर, तपाईँ त झन्नै झन्नै छुट्नु भएको छ कि बाटोमा है सर?
हजुर करिब करिब
किनभने साथीहरूले छुट्नु भएको छ, कति गाउँले चाहिँ यदि त्यो विमल भन्ने तपाईँको सहयोगदार नभइदिएको भए तपाईँ
उहाँ नभइदिएको भए सायद म अहिलेसम्म जीवित रहँदैन थिएँ। त्यो मेरो आफै पनि बच्ने अवस्था हुँदैन थियो।
आर्मीले फेरि घेराबन्दी गरिरहेछ होइन?
घेराबन्दी गरिराखेको छ हेर्नुहोस् होइन। त्यो अब त्यो एक ठाउँमा त हामीले चाहिँ हेरेकै चाहिँ अब उसमा हामी म त अलि भाग्न सक्ने अवस्था भएर भागेँ होइन।
हो हो,
एउटा त्यो गाउँ एक ठाउँमा त जङ्गलको छेउमा बसेर 7 जना घाइतेहरू बसेको ठाउँमा त 2-3 जना त यस्तै भाग्न सक्ने भएर भागेर बाँचे, 3-4 जना त त्यहीँ गएर मारे त जङ्गलमै, त्यो जङ्गलको घरमा सुतेर होला घाइतेहरूलाई मारिदिए, पछि गएर मारिदिए त।
घाइतेहरू फेरि आर्मी पछि पछि गएर।
त्यस्तो अलिअलि भाग्न सक्ने, मेरो त हातमा भएर भाग्न सक्ने लुक्न सक्ने भएर लुकियो।
हो
उहाँहरू त बिचरा चाहिँ अब हिँड्न सक्ने अवस्थै थिएन।
हो हो हो
त्यो अब बोकेर लिने पनि अर्को मान्छेले सम्भव पनि थिएन।
हो, जसको चाहिँ खुट्टामा समस्या थियो होला बेचारा होइन?
अब त्यस्तो खेदाखेत अवस्थामा हो, त्यसरी उहाँहरू त मारिनु भयो त।
हो,
अब त्यस्तो अवस्था सम्झिँदा लाग्छ कि अब अहिले त एउटा मान्छेलाई चाहिँ अब एउटा बनावटी बने जस्तो होइन, एउटा चाहिँ सपना जस्तो हुने भयो होइन।
सपना जस्तो क्या है सर, फिल्म जस्तो।
अब त त्यति बेला चाहिँ सायद त्यो विमल भन्ने साथीले त्यति सहयोग नगरेको भए अब म यहाँसम्म आउने अवस्था रहँदैन थियो।
हजुर
अब अन्तिममा उहाँहरूसँग उपचार गर्दै अब करिब करिब 1-1.5 महिना पश्चात हामी त्यहाँ सामान्यतः घाउ अलि सुकिसके पछाडि उहाँसँगै सँगसँगै यात्रा गर्दै पार्टीकै कन्ट्याक्टबाट फेरि हामी गाउँ हजुर फर्मेसन घर भेटघाटमा आएँ म, त्यसपछि फर्मेसन जोडिएँ।
हजुर, फेरि फर्मेसनमा जोडिनु भयो नि सर? हजुर
त्यसरी आएका थियौँ।
हजुर, असाध्यै अप्ठ्यारो भोग्नु भएको छैन सर?
अब गाह्रै भएको थियो जुम्लाको लडाइँ एकदम। हजुर त्यहाँ चाहिँ एउटा
त्यहाँ त जीवन र मृत्युको दोसाट त्यो पल होइन सर?
त्यही दोसाँधबाटै आयो। हजुर हो।
हजुर सर, आज म यो रुकुम पश्चिममा आएको छु होइन। रुकुम पश्चिममा आउँदै गर्दाखेरि चाहिँ तपाईँसँग यो संयोगले भेट पनि भयो। यो शनिबारको दिन तपाईँ पनि थोरै फुर्सदमा हुनुहुँदो रहेछ। म यो रुकुम पश्चिममा आएको बेलामा चाहिँ यो रुकुम खाराको दोस्रो हमला, जहाँ चाहिँ मध्य र पश्चिम दुईवटा कमानले चाहिँ योजनाबद्ध हमला गर्दा पनि दोस्रो पटक पनि हार बेहोरेको थियो नि सर। त्यति बेलाको म थोरै कुराकानी गर्छु सर। त्यति बेलामा तपाईँको कार्यक्षेत्र चाहिँ कहाँ थियो हजुर? त्यो खाराको बेलामा चाहिँ
त्यति बेला हामी गण्डक क्षेत्रमा थियौँ, गण्डकमा थियौँ हामी।
ए गण्डकतिर हुनुहुन्थ्यो? ए
गण्डकबाट आएको। अब खारा लडाइँ लड्ने, खारा भन्ने त थिएन सुरुमा।
थिएन। हजुर
हामी अब चाहिँ लडाइँ लड्दै गर्दाखेरि यता दुईवटा सायद दुईवटा डिभिजन केन्द्रीय भएको थियो त्यति बेला।
हजुर, तपाईँहरूको यात्राबाट सुरु गरौँ न सर, गण्डकबाट,
योजनाहरू त हामी त पाल्पाबाट हिँडेको त्यति बेला।
पाल्पाबाट है।
हजुर, खारा लड्ने भनेर पाल्पाबाट हिँडेको।
फर्मेसनको सङ्ख्या थियो त्यति बेलामा ब्रिगेड तहमा हो
ब्रिगेड त नै थियो त्यो, सायद हामी 9th ब्रिगेडमा थियौँ हामी।
तपाईँहरूको होइन? गण्डकमा गएको एउटा टिम हो होइन?
हजुर हो, गण्डकमा गएको टिम थियो।
हजुर,
हामी 9th brigade भन्ने त्यति बेला।
हो
हाम्रो कमान्डर पनि सायद मदन हुनुहुन्थ्यो, मदन भन्ने रोल्पाको एउटा मदन रोका हुनुहुन्थ्यो।
हो, रोका। हजुर,
त्यहाँ अब हामीले हजुर अब यी खारै भन्ने त थिएन, लड्नुपर्छ उता चाहिँ पार्टीको प्लान छ भन्ने भयो, हामी हिँड्यौँ।
खबर पाउनुभयो? थिएन? हो हो,
त्यसपछि खारा आउँदै गर्दाखेरि हामी अब चाहिँ थबाङ हुँदै अब यतै बसेर आएका थियौँ।
हजुर, रोल्पातिर पनि विशेष तयारीहरू भयो होइन सर?
खास अलिक पूर्ण तयारी रोल्पामै भयो, त्यसको रोल्पा नै तयारी भयो पूर्ण रूपमा।
हो, त्यो पासाङ दाइले चाहिँ त्यो स्यान्ड मोडलमा नक्सामा देखाएको देखिन्छ नि होइन, ढुङ्गा माटोको घरहरू बनाएर।
हजुर हो, त्यस्तो बनाएर चाहिँ एउटा चाहिँ माथि लुकुङमा भएको अरे होइन यसको तयारी होइन।
हो हो हो, एउटा ग्रुपको चाहिँ
त्यसपछि एउटा अनि यता रोल्पा साइडतिर भयो।
हो
त्यहाँ आउँदा अब खाराको लडाइँमा आउँदाखेरि सायद अब दोस्रो लडाइँमा दुईवटा टिमको एउटा त जनार्दनले कमान्डिङ गर्नुभयो, प्रभाकरले पश्चिम डिभिजनको, अब मध्य डिभिजनको कमान्डर अब पासाङ नै हुनुहुन्थ्यो, होल कमान्ड पासाङको नै थियो त्यहाँ।
हो हो, पश्चिमको। हो हो,
सायद लाग्छ मलाई अब दुईवटा कमान्डरको ठिक समायोजन नहुँदा, ठिक के अरे कोर्डिनेसन नहुँदा लडाइँ हारियो त्यहाँ होइन।
हो हो।
लड्ने बेला चाहिँ अब खास खाराको लडाइँ,
बेलुकीबाट कुरा गरौँ न सर, बेलुकी कति बजे आइपुग्नु भयो?
हामी खाराको लडाइँ त सायद फायरिङ त दिउँसो नै सुरु भइसकेको थियो।
हो,
हामी यता खाराको साइडबाट वल्ला जिवाङ साइडतिरपट्टि थियौँ, त्यो त 5-6 बजे नै उतापट्टि झुन्डाको साइडकोबाट अट्याक भइसकेको थियो।
5-6 बजे नै फायरिङ भयो। त्यो बेलामा तपाईँहरू आर्कम आइपुग्नु भएको छैन होइन त्यो गाउँमा?
हामी पुगेका थिएनौँ, हामी त वारि नै थियौँ, हामी यहाँ गाउँमै थियौँ, गाउँबाट जाँदै थियौँ, फायरिङ सुरु भइसक्यो।
ए हजुर हजुर, ए दौड्दै जानुभयो?
त्यही पनि हामी चाहिँ दौड्दै गयौँ, हजुर दौड्दै गयौँ। अब आफ्नो आफ्नै अर्को छुट्याएको हुन्थ्यो।
हजुर हजुर सर,
त्यो हामी सायद अब अलि नजिक घनीभूत भएको भने 7-8 बजीतिरबाट होला, 8 बजीतिरबाट होला, अँध्यारो भएपछि नै हो।
8:30 बजेबाट। तपाईँहरूको आर्क चाहिँ कहाँबाट छ तपाईँको टिमको चाहिँ?
हामी यतापट्टि कता भनौँ दक्षिण साइडतिरबाट होइन, यता खाराको ठ्याक्कै साइडतिरबाट, झुन्डाटा साइडभन्दा अपोजिट साइडबाट हामी थियौँ।
ए ए ए ए
त्यहाँबाट हामी तल खोलाबाट निस्किँदै माथि गयौँ। अब त्यसमा लडाइँ सुरु भएपछि त्यहाँको लडाइँ चाहिँ अब
हजुर। कतिको भीषण भयो सर त्यो सुरु हुने बित्तिकै चाहिँ?
लडाइँ त सुरुमा खासै भीषण भएन त्यहाँ, किन भन्दा अब चाहिँ सबै फोर्स केन्द्रित हुँदै थियो, त्यो भडाङ भुडुङ भइरहेको छ, अलि बिस्तारै लड्ने भन्ने त्यही सोच बन्यो भने कतिपयको हेर्नुहोस् होइन।
ए ओ ओ भयो। ओ
त्यसो हुँदा अब त्यहाँ अलिक दुईवटा कुरा भएछन्, एकातिरको फोर्स अलि बिस्तारै लड्नुपर्छ भन्ने, एकातिर अलिक चाहिँ छिटो जानुपर्छ भन्ने।
ओ तपाईँहरूले चाहिँ के भन्ने सर?
हामीहरू त हामी पनि अब अलिक छिटो जानुपर्छ भन्ने खालको भन्ने हाम्रो हेर्नुहोस् होइन, त्यहाँ अफेन्सिभ लडाइँ भन्ने भयो, सायद हाम्रो डिभिजनकै त्यो भयो, पासाङको कोचिङ नै त्यस्तो रहेको थियो होइन।
ए अफेन्सिभ लडाइँ भन्ने भयो। ओ हो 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 हो
त्यसपछि हामी त्यहाँ चाहिँ आक्रमण गर्दै जाँदाखेरि अब रातिमा अलिक बढी चाहिँ गोलीको भन्दा पनि अब त्यो टुइन्चको त्यसको चाहिँ लडाइँ बढी भयो त्यहाँ।
हो ए
अनि भित्रबाट चाहिँ टुइन्चर नाप्दै हान्दै गर्ने फायरिङ पनि चलिरहेको चल्न त, तर टुइन्चरले चाहिँ बढी असर गर्ने हाम्रोतिर, फायरिङले चाहिँ खासै असर नगर्ने, अब चाहिँ टुइन्चरले अलिक बढी असर गर्ने भएर बढी वर्षा हामीतिर भइरहेको थियो टुइन्चरको।
ओ ओ भन्दा पनि ओ ए हजुर
त्यसो हुँदै हेर्दा हामी चाहिँ 7 जनाको एउटा साल्टा ग्रुप थियो, त्योमा एउटा चाहिँ हामी यही पिपलकै हुनुहुन्थ्यो शानदार भन्ने साथी, उहाँ म एकजना चाहिँ रुकुमकोटको हुनुहुन्थ्यो एउटा सीता भन्ने बहिनी, हाम्रो ग्रुप थियो एउटा 7 जनाको।
हजुर। ए हजुर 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 हजुर।
त्यो ग्रुपमा एउटा टुइन्चर पड्क्यो हेर्नुहोस् होइन, रातिको सायद करिब 10-11 बजी जस्तो लाग्छ मलाई।
ए तपाईँहरू चाहिँ सँगसँगै भएको बेलामा?
सँगसँगै थियौँ होइन हामी। त्यति बेला के थियो भन्दाखेरि हामीसँग कुटो कोदालो थिए, हामीले चाहिँ कभर बनाउँदै लड्दै गर्नुपर्छ भन्ने थियो।
ओ हजुर। ए
अब हामीले कभर खनिराखेको, कुटो खनिराखेका थिए साथीहरूले होइन,
ए ए तपाईँहरूले चाहिँ कभरको लागि खन्दै हुनुहुन्छ, लड्दै हुनुहुन्छ?
खन्दै त्यस्तो चाहिँ खनिराखेका थिए। अब त्यो त्यही बेला ठ्याक्कै टुइन्चा आयो। त्यसपछि अब मैले आयो टुइन्चा आयो आयो गोली आयो के अरे बम आयो भने हेर्नुहोस् होइन, सुइँ गर्दै बद्दै आउँथ्यो कि त्यति बेला बम आयो कहाँति पर्छ भन्ने, ठ्याक्कै यति पर्छ भन्ने थाहा भएन, आयो आयो भने जो जहाँ छौँ त्यहीँ चाहिँ छपक्कै डल्ने कुरा भयो कि होइन, छपक्कै बस्ने अथवा सुत्ने होइन, त्योभन्दा पोजिसनमा जाने त्योभन्दा अर्को उपाय भएन।
ए तपाईँहरूले देखिहाल्नुभयो? ए हो। ए ओ पोजिसनमा जाने भएन।
त्यसपछि ठ्याक्कै हाम्रो बिचमा परेछ हेर्नुहोस् होइन, म संयोगले म अलिकति त्यो बारीको ढिकमा भएर चाहिँ मलाई लागेन।
ओहो
शानदार भन्ने साथी त्यहीँ चाहिँ जहाँ जहाँ सुत्नुभयो, जहाँ आर्कामा लिनुभएको थियो त्यहीँ नै उहाँ चाहिँ बोल्न के अरे एक्सासी हुनुभयो, पानी भन्न पाउनु भएन उहाँले। अर्को सीता भन्ने बहिनी चाहिँ अलिक फर्केर हेर्दा उहाँको चाहिँ दाइ म त मरेँ अब भन्ने कुरा गर्नु उहाँले। त्यसपछि अब के भएको छ भन्दाखेरि गएर चाहिँ केही देखिएन फेरि होइन।
ओहो ओ
पछि बोक्ने कुरा बोक्दाखेरि उहाँको खुट्टा चाहिँ दुइटै खुट्टा रहन्छ नि होइन, खुट्टा चाहिँ खुट्टातिर लागेको थियो र दुइटै खुट्टा चाहिँ मेरो अगाडि।
दुईटै खुट्टा छैन रहेछ होइन तपाईँको अगाडि?
त्यसपछि सँगै छौँ।
एकछिनसम्म तपाईँहरू सँगै हुनुहुन्छ? ओहो
त्यसपछि त्यो खुट्टाको चाहिँ बोकेर मैले बाहिर त पठाएँ, तर म बच्दैन भन्ने कुरा गर्नुहुन्थ्यो उहाँले, तपाईँ के भन्दा सन्चो होइन्छ भने मैले।
ए हो
त्यसपछि अहिले तल पास गरेपछि उहाँको पनि साधु भएछ। दुईजना चाहिँ त्यहीँ उसमै चाहिँ मेरो अगाडि नै उहाँको दुइटाको साधु भयो।
हो। केही मिनट अगाडि तपाईँहरू त ग्रुप मिलाउँदै हुनुहुन्छ, खन्दै हुनुहुन्छ, ओ बिचमा आएर पड्केछ है सर, विस्फोट भएछ।
अब ग्रुपमा सँगै सँगै छौँ, सँगै लडिराखेका छौँ, खनिराखेका छौँ। हजुर त्यसको बिचमै पड्कियो, त्यो बिचमै पड्किएपछि अब वरिपरिको बिचमै पड्कियो।
तपाईँहरू जहाँ हुनुहुन्थ्यो यही वरिपरिको बिचमा? ए
मलाई चाहिँ त्यो धमाकाले मात्रै छुट्या, खासै गोली लागेन, उहाँ दुइटा लाग्यो।
हजुर।
अरू दुई तिनजना थियो होइन, उहाँ तिनवटा सकुशल नै रह्यौँ। अब त्यसो हुँदा रातभरि हामी त्यही प्रक्रियामा लडिराख्यौँ।
ए
अब अगाडि गयौँ हामी चाहिँ, पछि त हामी तार बार क्रस गरेर भित्र पनि गयौँ।
हजुर, त्योभन्दा अगाडि पनि जानुभयो सर तपाईँहरू? ए ए
त्यसपछि अब त्योभन्दा अगाडि जाने अवस्था बनेन।
सर अलिकति है त्यो त तारबारको अवस्था के थियो सर, कतिको मजबुत? तपाईँहरू जाने बेलासम्म अरू तिमीलाई त्यो तपाईँहरूको आर्कोमा त्यो तारबारहरू छोएको थिएन होइन? तपाईँहरू आफू कटिङ गरेर जानुभयो?
हजुर हामी सँगसँगै थियौँ, हाम्रो ग्रुपहरू दुई तिनवटा साल्टा ग्रुप थिए, हामी सँगसँगै भित्र पस्यौँ।
ए ए सँगसँगै थियो?
हजुर तार काटेर भित्र पस्यौँ।
ए हो
अब भित्र पछि त्योभन्दा माथि जाने अवस्था देखिएन, त्यहाँ बनेन। अब केही साथीहरू तारमै ढल्नुभयो, केही साथी घाइते हुनुभयो।
ओहो
अब बिहान करिब करिब रातिको मध्याह्नसम्म जाँदाखेरि लडाइँ चाहिँ घनीभूत भयो।
हो हो।
त्यहाँबाट अगाडि जाने अवस्था उसको पनि फायरिङ केन्द्रित छ, असाध्यै फायरिङ छ।
असाध्यै फायरिङ हुन्थ्यो सर?
त्यसपछि हाम्रोतिरबाट पनि फायरिङ त गर्छौँ, तर हामीले प्रभाव पार्न सकेनौँ। त्यो माथि माथि भइदियो, फायरिङ हुन्छ, तर हाम्रो चाहिँ खास प्रभावकारी फायरिङ हुन सकेन त्यहाँ, ढोलले पनि साथ दिएन।
ए तपाईँहरूको पनि फायरिङ त हुन्छ नै होइन?
त्यसपछि हामी अगाडि बढ्दै गर्दाखेरि त्यहाँ हाम्रो बढी क्षति चाहिँ टुइन्जीले नै गर्यो त्यहाँ, बमहरू आउने, त्यसपछि एउटा बम पड्क्यो भने 5-6 जना घाइते हुने, मर्ने, त्यस्तो अवस्था भएर रातभरि त्यहाँ लडाइँ गऱ्यौँ।
ओहो हो हो।
अनि बिहान पखको टाइममा सायद अब उज्यालो हुनु भइसकेको थियो होइन, सायद रातभरि लडाइँ लड्यौँ।
रातभरि लड्नु भयो होइन?
अब कति
उज्यालो हुन हुन लाग्नेमा तपाईँहरू कहाँ पुग्नु भएको छ सर?
हामी त्यो तार नजिकै थियौँ, करिब करिब तारको नजिकै थियौँ।
ए तार नजिक है।
त्यहाँ चाहिँ अब धेरै साथीहरू घाइते भइसक्नुभयो होइन, धेरै साथीहरूको डेथ भइसक्यो।
हो हजुर।
बिहान चाहिँ एउटा करिब करिब जोरजाम पारेर फेरि हाम्रो 5-7 जना एउटा ग्रुप बनायौँ,
ए भन्नाले चाहिँ सकुशल भएकाहरूको एउटा सबै एसल्टबाट झिकेर।
सकुशल भएकाहरूको हजुर यसलाई झिकेर एउटा ग्रुप बनायौँ, एसएल ग्रुप बनायौँ।
हजुर।
अब त्यही पनि लड्ने भन्ने छ, लडिराखेका छौँ, गइराखेका छौँ अगाडि होइन, कोटेसन गरिराखेका छौँ।
ए ढल्ने ढलिरहेछन्, घाइतेहरू पछि आउँछन्, तपाईँहरू चाहिँ मिलाएर जानुभयो।
ढल्ने ढलिरहेको छ, पछि आउँछन्, बाँकी भएको चाहिँ भित्र जान्छौँ। अन्तिम अवस्थामा आउँदा उज्यालो भइसकेपछि सकिन्न भन्ने कुरा भयो त्यहाँ होइन। अब चाहिँ रिट्रिट हुनुपर्छ भन्ने चाहिँ त्यो निर्देशन आयो। करिब 7 बजेको समयमा जस्तो लाग्छ मलाई होइन।
ए छर्लङ्गै भएको बेलामा नि सर,
छर्लङ्गै भएपछि करिब घाम लागे जस्तो भइसकेको थियो होइन।
लागिसक्यो बेलामा। हो हो
त्यसपछि अब एकजना साथी हुनुहुन्थ्यो मेरो चाहिँ उभार भन्ने, सायद चेक नाम उभार नै थियो, उहाँ हाम्रो कमान्डर हुनुहुन्थ्यो।
हो।
उहाँ मेरो असाध्यै मिल्ने साथी, उहाँसँग रातभरि लड्यौँ सँगै होइन।
ए कुन जिल्लाको हुनुहुन्थ्यो होला है सर?
त्यो यही रुकुमकै हुनुहुन्छ, रुकुम सायद दुलीको हुनुहुन्छ, तत्कालीन दुली, अहिले चाहिँ बाँफीकोट गाउँपालिका पर्छ के अरे होइन।
ए दुलीको है। हजुर हजुर।
उहाँको चाहिँ अन्तिममा साथ भएको हेर्नुहोस्,
ए कस्तो अवस्थामा थियो सर उहाँको चाहिँ त्यो चाहिँ अन्तिममा?
एउटा चाहिँ ट्विन चाहिँ आएर पड्कियो। त्यसपछि त्यति बेला हामी धेरै ग्रुपै थियौँ होइन।
हो ट्विन चले नै हो फेरि त्यहाँ पनि है।
त्यसपछि त्यो ट्विन चले नै हो। त्यसपछि उहाँको चाहिँ अब शरीर नै क्षतिविक्षत भइदियो क्या एकदम। त्यसपछि क्षतिविक्षत भएपछि अब त्यो घटनाले मलाई अलिक बढी चाहिँ छोयो हेर्नुहोस् है, भावनात्मक रूपमा के होइन।
ए
उहाँको साथ भएपछि वरिपरि नै थियौँ, नजिकै थियौँ, करिब 2-4 मिटरको दुरीमा थियौँ होइन, नजिकै थियौँ।
तपाईँहरू वरिपरि नै हुनुहुन्थ्यो सर? नजिकै है।
जे होस् गफ लाउने होइन, के छ कस्तो छ भन्ने, अब यसरी लडौँ उसरी लडौँ भन्ने सल्लाह भइराखे, योजना भइराखे।
हो। ए योजना भइरहने।
त्यसपछि उहाँको चाहिँ त्यो ट्विन चार साथ भएपछि उहाँ अब करिब करिब फर्किने चरणमै थियौँ होइन, अन्तिम चरणमै थियौँ।
ओहो अन्तिम चरणमा क्या है सर?
त्यसपछि उहाँको साथ भएपछि अब हात एकातिर खुट्टो एकातिर त्यस्तो अवस्था बनेपछि हजुर कमान्डरको।
तपाईँको कमान्डरको? ओहो हो
त्यसपछि हामी अरू साथीहरू पनि अब त्यस्तो भएपछि जो जहाँ छ फर्किने कुरा भयो होइन।
हो
अब त्यसपछि उहाँको त्यो देखेपछि मैले अब एउटा मलाई के आयो त्यति बेला हेर्नुहोस् होइन, अब एउटा खुट्टो बोकेर मनमा अब चाहिँ के आयो उहाँको चाहिँ अब मेरो सोच त्यति बेला यही भयो भने लैजान्छु भन्ने भयो।
मनमा हो एउटा भावनाले पनि छोयो होला।
एउटा खुट्टो बोकेँ मैले हेर्नु होइन, कमान्डर खुट्टो बोकेँ, उचाइ केही तलसम्म ल्याएँ मैले केहीसम्म त, त्यो अरू सोच्ने कुरा भएन, उहाँको मृत्यु भइसक्यो, बिच जानु यही भयो भने लैजान्छु भन्ने कुरा जस्तो भयो र एउटा खुट्टो समाएर तलसम्म आएँ म।
कमान्डरको? कमान्डरको खुट्टा कमान्डरमाथि बितिसक्नुभयो,
हजुर बितिसक्नु उहाँको त क्षतिविक्षत नै भइसकेको थियो शरीर होइन।
एउटा खुट्टा बोकेर झर्नुभयो नि सर?
हजुर खुट्टो बोकेर तलसम्म आएँ।
ओहो
त्यसपछि अब फर्किने कुरा भयो। अनि त्यो खुट्टोले तल आएर एउटा ओढारमा चाहिँ त्यही चाहिँ गारेर त्यही दाह संस्कार गरेर हिँड्यौँ।
हो। ए उहाँको शरीर चाहिँ तपाईँको ल्याउन सक्ने अवस्था भएन?
ल्याउन सकिने अवस्था भएन, त्यो खुट्टोले तलतिर ल्याएर राख्यौँ।
हो
त्यसपछि
त्यो उहाँप्रतिको एउटा सम्मान पनि थियो सर।
सम्मान अलिक बढी घटनाले छोएको मलाई त्यो घटना नै थियो हेर्नुहोस् होइन।
ओ ओ
लडाइँको बिचमा साथीहरूको डेथ हुन्थ्यो होइन, मार्ने मर्ने क्रम रहन्थ्यो, तर उहाँको मृत्युपछि उहाँ त्यसरी बितेपछि अलिक बढी चाहिँ मलाई भावना त रह्यो।
ओ ओ ओ
केही दिनसम्म त मैले त्यो घटना एकदम चाहिँ आफ्नो नजरमा आफ्नो दिमागमा चाहिँ घुमिराख्ने, कतिपय सुतेको बेला त्यस्तो सपना देखिने त्यस्तो भयो।
ओ ओ
त्यो साथी चाहिँ अब त्यहीँ डेथ भयो। अनि
तपाईँहरू फर्किने बेला चाहिँ कसरी फर्किनुभयो सर? त्यहाँ त फर्किन पनि असाध्यै काँडेतरभन्दा बाहिर निस्किनु चाहिँ असाध्यै गाह्रो थियो भन्ने थियो कि?
गाह्रो थियो त्यहाँ एकदम। त्यहीँ हामीले चाहिँ अब त्यही कतिपय साथीहरू त भित्रै रहनु भयो नि, घाइते साथीहरू रहनु छुट्नुभयो, भित्रै छुट्नुभयो, निस्किन सक्ने भने कति दुई तिनवटा लासहरू चाहिँ भित्रै छुटे होइन, हामी चिनेकै साथीहरूको।
छुट्नुभयो है, निस्किनै सक्ने अवस्था थिएन भन्छन् कि हो यो त। हो
हामी चाहिँ अब
उज्यालो छ होइन?
उज्यालो छ, अब सौभाग्य बाँच्ने लग भनौँ के भनौँ होइन।
ओ
अब हामीले कोहीले चाहिँ फायरिङको चाहिँ अर्का मिलायौँ हेर्नुहोस् होइन, कसैले डिफेन्स गरिरहेको छ, कसैले अफेन्स गरिरहेको छ।
ए
त्यसो हुँदै हामी चाहिँ ब्याक भयौँ त्यहाँ। हामी संयोगले चाहिँ मिलाएर निस्क्यौँ।
ए मिलाएर होइन सर?
तारबाट बाहिर क्रस गर्दा हामीलाई पनि टाइम त थुप्रै लाग्यो नि त हेर्नुहोस् होइन।
हो तार बारमा।
उसले हानिराखेको छ त्यहीँ, अब त तारमा अड्ड्या छ भन्ने थाहा छ उसलाई, अब त्यहीँ हानिराखेको छ।
ओहो
अब त्यस्तोबाट निस्किन त गाह्रै भयो नि, हामी त फर्किन गाह्रै भयो।
फर्किन पनि गाह्रो भयो नि,
त्यो पछि त्यहाँबाट निस्क्यौँ। अब त्यो साथीको साथले मलाई चाहिँ लास्टसम्म छोयो एकदम। तैपनि अब
आफूले सम्हाल्नै पर्ने थियो होइन?
सम्हाल्नै पऱ्यो हेर्नुहोस् होइन।
हो
लास्टमा चाहिँ हामी त्यसरी फर्किएका थियौँ। खाराको घटना अत्यन्त पीडादायक घटना भयो खाराको चाहिँ उसले।
तपाईँहरू चाहिँ कति बजीतिर छोड्नुभयो सर खाडा पूर्ण रूपमा?
हामीले हाम्रो साइडबाट करिब 7, 7:30तिर छोड्यौँ हामीले।
ए खाली भयो त्यसपछि होइन?
हजुर 7:30तिर निस्केका थियौँ हामी बाहिर
हजुर। त्यसपछि तपाईँहरू चाहिँ झुल्नेता हुँदै निस्किनुभयो?
नै। हामी यतापट्टि त्यो खारा ठिकै खाराको वल्लो साइडतिरबाटै हुँदै हामी यता माथि डल्सिंह साइडतिर निस्केका थियौँ।
कुन कुन बाटो निस्किनुभयो? ए दलसिंहतिर निस्किनुभयो है।
हजुर खाराको यतापट्टि खाराको भागबाट हामी निस्केका थियौँ।
ए हजुर सर, त्यो खारापछि चाहिँ म एकछिन तपाईँ अर्को ठाउँमा पनि घाइते हुनुभयो होइन सर? वीरपुस्तानमा होइन सर?
हजुर
त्यहाँ पनि घाइते हुनुभयो। वीरपुस्तानको लडाइँ पनि असाध्यै चर्चित हो नि है सर त्यति बेलामा?
गण्डकको सवालमा त्यो चर्चित नै थियो सर। त्यहाँ अब त्यहाँ रिपिटर टावर हो, त्यो टावर माथि जङ्गलको छेउमा टावर थियो।
हो रिपिटर टावर भन्ने सुनिन्छ हो सर? हजुर सर।
त्यो टावरमा हान्न जाँदा अति दुःख पाइयो, एकदम विकट गाउँ, विकट ठाउँ थियो गाउँ।
हजुर सर। तपाईँहरू चाहिँ त्यही लमजुङकै वरिपरि हुनुहुन्थ्यो सर त्यति बेलामा, होइन होला?
हामी त्यति बेला हाम्रो क्षेत्र खास चाहिँ पाल्पा तनहुँतिर थियो,
ए हजुर,
त्यतितिर रहन्थ्यौँ बढी हामी।
ए हजुर हजुर
त्यसपछि उता हान्ने प्लान बनाएपछि त्यहाँ गयौँ हामी।
हजुर।
सायद लमजुङमा गएको त पहिलोपटक नै थियो मेरो त्यहाँ।
त्यो पनि चिसोकै समयमा होइन सर?
त्यो त चिसो महिना सर, एकदम मङ्सिरको महिना हो जस्तो लाग्छ मलाई।
ओ जाडोको समयमा।
ठ्याक्कै त्यहाँ जाडो थियो पुरै, त्यहाँ त जङ्गलको छेउमा पुरै चाहिँ हतियार जाम हुने अवस्था, एकदम चिसोले एकदम त्यहाँ त गाह्रो थियो सर।
हजुर है, चिसोले। ओ बेलुकी कति बजी पुग्नुभयो सर? अलिकति त्यो मोर्चाको विषयमा थोरै क्रमशः जाउँ न।
त्यहाँ हामी बेलुकी 7 बजे लडाइँ सुरु गरेको, त्यति बेला चाहिँ हजुर 7 बजे सुरु गरेको हो।
बेलुकी 7 बजेबाट है। तपाईँहरू चाहिँ तलबाट माथि जानुपर्ने होइन?
हामी माथि जाने, तलबाट माथि जाँदै थियौँ।
हजुर।
त्यहाँ भिरपुस्ताङमा त अब त्यो लडाइँमा सायद म एसएल कमान्डर नै थिएँ त्यहाँ।
ए हजुर, ए हजुर।
अब हामीसँग गएको साथीहरू प्रायः साथीहरू चाहिँ त्यहाँ कोही चाहिँ पुग्न सक्नु भएन अर्कामा।
ए
कतिपय साथीहरू चाहिँ त्यहाँ अब त्यो झाडीमै चाहिँ फस्ने थियो क्या, एकदम हतियार जाम भनेर एकदम।
कस्तो थियो सर त्यो झाडी चाहिँ?
झाडी चाहिँ त्यो एउटा काँडा भन्दा पनि खर टाइपको हुन्छ नि, हाम्रोतिर एउटा खर भन्छ नि हेर्नु होइन, त्यस्तो खालको एउटा भुवा आउने, त्यो लामो लामो भएको त्यो त्यस्तो खालको झाडी थियो हेर्नु।
काँडाको हो? ए ए हजुर।
त्यो झाडीले चाहिँ अब त्यहाँ धेरैको हतियार जाम गरिदियो हेर्नुहोस् होइन। त्यसको त्यो भुवा आउने, त्यो हतियार बस्ने, त्यसले गर्दा त्यहाँ चाहिँ अलिक गाह्रै भयो त्यो लड्न।
ए हे हे हे। सर त्यो रेकी गर्दाखेरि चाहिँ त्यो रेकी ग्रुपले त्यो कुराहरू भनेको थियो त्यहाँ यस्तो खालको अब्सट्याकलहरू छन् भनेर?
त्यति अब डिटेलमा त थिएन, अब स्ट्राइकल छ कि त भन्ने थियो, तर यस्तो हुन्छ, यति चाहिँ हतियार जाम हुन्छ, यो हुन्छ भन्ने खालको त्यो अनुभव कसैलाई भएन।
थिएन है? हो।
त्यो पहिलो लडाइँ भयो त्यहाँको होइन।
ए हो।
त्यसो हुँदा अब एउटा त्यो जङ्गलभन्दा माथि, त्यो गाउँभन्दा धेरै माथि जङ्गलमा थियो कि त्यहाँ अब जाने रेकी गर्न जाने पनि अब अलि टाढैबाट सम्भावित ऊ मात्र लिए होला साथीहरूले होइन, मोटामोटी मात्रै लिए।
ए हो, मोटामोटी मात्रै। तल गाउँ हो सर?
अब त्यो धेरै तल थियो गाउँ त, धेरै टाढा थियो गाउँ, त्यो गाउँबाट जानुपर्ने थिएँ।
ए
त्यो लडाइँमा करिब त्यहाँ त लडाइँ हार्ने अवस्था बन्यो। राति हामी लड्दै गर्दाखेरि अब त्यहाँ पनि मसँग गएका साथी 3जना साथीको साथ भएको थियो।
ए सर क्रमशः जाउँ न, तपाईँहरू कहाँसम्म पुग्नुभयो सर बेलुकी?
त्यहाँ लडाइँ सुरु भइसकेपछि हामी करिब करिब त्यसको तारबार नजिक पुग्यौँ।
ओ सुरु भइसकेपछि?
त्यहाँ पनि तारबार नजिक पुगेका थियौँ।
ए हे
तारबारभन्दा अगाडि जाने अवस्था बनेन त्यहाँ। त्योभन्दा बाहिर नै क्षति भयो हाम्रो बढी होइन।
असाध्यै धेरै फायरिङ थियो अरे होइन सर?
फायरिङ धेरै थियो सर त्यहाँ पनि। अब त्यो अलि डाँडामा भएको टप ठाउँमा बसेको, अब त्यो ठाउँमा पुग्नै गाह्रो हामीलाई एकदम होइन।
ट्विन्सबाट अझ बढी? ओ ए
कतिपय ठाउँ त ढुङ्गै छराएर ढुङ्गाले पनि असर गर्ने थियो अवस्था थियो हाम्रो त्यहाँ त।
त्यस्तो अप्ठ्यारो होइन सर?
त्यस्तो माथि ढुङ्गा पल्टाइदिने ठाउँ पनि थियो।
हो।
अनि तलबाट हानेको हामीले गोली हान्दा माथि नलाग्ने, तर माथिबाट चाहिँ टुइन्चा हान्ने भने तल ठ्याक्कै हाम्रो टिममा आउने त्यस्तो अवस्था थियो।
तपाईँहरू टिममा आउने
करिब करिब 1-2 बजीतिर म घाइते भएको थिएँ।
कस्तो अवस्थामा सर? कहाँनिर तपाईँहरू चाहिँ त्यति बेला चाहिँ कहाँ पुग्नु भएको थियो तपाईँ घाइते हुने बेला?
त्यहाँ हामी त्यो तार, म तारबार नजिकै थिएँ, तर त्यो तारभन्दा बाहिरै थियो।
ए हजुर।
सबै साथी भित्र पस्ने अवस्था थिएन त्यहाँ, तारभन्दा बाहिरै थियो।
ओ
हामी अलि तल्लो साइडतिर लडिराखेका थियौँ।
तपाईँको टिम नै थियो सर त्यहाँ?
टिमै थियो सर त्यहाँ, टिम थियो।
हजुर।
अब केही साथीहरूको त्यहाँ 3जना साथीहरूको साथ हो।
पहिले नै भइसकेको थियो?
हजुर, रातिको बिचमा भयो, मभन्दा अगाडि।
तपाईँ घाइते हुनुभन्दा अगाडि? हजुर।
म घाइते भएपछि अब पछि म करिब करिब त्यहाँबाट फर्किएँ। अब करिब करिब
कस्तो अवस्थामा सर तपाईँ घाइते भएको चाहिँ?
म घाइते भएको त्यहाँ अब सालमा लडिराखेका थियौँ हामी।
हो
त्यसपछि अब रोल्पाका साथीहरू पनि हुनुहुन्थ्यो हामीसँग, त्यति बेला जताकतैका साथीहरू हुन्थ्यो होइन।
हो हो त।
अब त्यहाँ एकजना रोल्पाकै साथी साथो भएको थिएँ, एकजना पश्चिमको हुनुहुन्थ्यो।
ए
त्यसपछि म पनि अब त्यहाँ लडिराखेको थिएँ। अब त्यतिमा टुइन्चा आयो।
ए
टुइन्चा आएर खास अलिक बढी भनेको मलाई घाउ भनेको टाउकोमा लागेको थियो, अनि आँखामा लागेको थियो। हेर्नु, आँखामा चाहिँ सानो त्यो एउटा टुइन्चाको सानो चाहिँ टुक्रा पसेछ आँखामा।
आँखामा है? ए
त्यसपछि म त आँखा नै नदेख्ने अवस्थामा थिएँ त, केही समय त मैले आँखा देखेन।
त्यो छर्रा गएर?
हजुर, त्यसपछि त्यो आँखामा चाहिँ फुलो परेर यत्रो भइसकेको थियो, ठ्याक्कै त्यो भित्रै अड्डिएछ। पछि त्यहाँबाट अब चाहिँ अब सकिन्न भन्ने भयो।
ए
राति कति करिब करिब हामी 4-5 बजीतिर त्यहाँबाट निस्केका बाहिर गाउँ।
ए तपाईँ चाहिँ घाइते हुने बित्तिकै चाहिँ त्यहाँ जानकारी गराउनु भयो?
हजुर, हजुर, हो, कोटभाषा हुन्छ।
टिममा चाहिँ कोड भाषाहरू हुन्छ होइन?
त्यसपछि हामी बाहिर फर्क्यौँ। अनि सबै त्यहाँ त अब सबै ग्रुप सँगसँगै आयो, त्यो दुःख पाइएन।
दुःख पाइएन होइन?
अब लडाइँ हारिएपछि अब फर्किने ठाउँतिर सबैको सँगै पऱ्यो, टिमसँगै आइयो।
हो।
त्यसपछि साथीहरूलाई चाहिँ क्षति भयो सर, त्यहाँ पनि क्षति, हजुर क्षति भएकै हो, नसोची क्षति भएको थियो।
असाध्यै धेरै क्षति होइन सर? जनमुक्ति सेनाको नसोचेको क्षति भनिन्छ।
त्यो एउटा त हामी त्यति बेला अब अहिले आउँदा सोचिन्छ, त्यो लड्ने ठाउँ नै रहन्छ हाम्रो लागि, उपयुक्त ठाउँै रहन्छ क्या त्यो, हेर्नु होइन।
हो हो, त्यस्तो भूगोल होइन सर?
त्यति बेला अलिक बढी हामीले मूर्खाइ गऱ्यौँ होइन, अलिक बढी चाहिँ हाम्रो प्लानिङ पनि महत्त्वाकांक्षा बढी भयो हेर्नुहोस् होइन।
हो, महत्त्वाकाङ्क्षा बढी भयो। हो।
खास हामी त्यहाँ लड्न जानै हुन्थेन, त्यस्तो ठाउँहरूमा हामीले चाहिँ त्यो सम्भव पनि थिएन कब्जा गर्न, हेर्नुहोस् होइन।
ए पछि थाहा पाउँदाखेरि चाहिँ असाध्यै अप्ठ्यारो रहेछ भन्ने लाग्यो होइन?
अब अप्ठ्यारो ठाउँ एकदम त्यो, हजुर मैदान बनाउनु भयो त्यहाँ।
तर कमान्डरले चाहिँ योजना बनाइहाल्नु भयो होइन? हजुर।
अब त्यसरी लडाइँ हारिएको थियो त्यहाँ। अब
त्यसो फर्किँदाखेरि त गाह्रो भएन सर नि?
फर्किँदा गाह्रो भएन सर त्यहाँ। अब करिब करिब मलाई अब साथीहरूको सपोर्ट थियो, अप्ठ्यारो ठाउँमा साथीहरूले चाहिँ डोर्याउनु हुन्थ्यो, अब हिँड्ने अवस्था थियो मेरो।
हजुर हजुर।
अब आँखा चाहिँ अलि उ भएको थियो, एकातिरबाट साथीहरूले पट्टी लगाइदिनु भएको थियो।
तर आँखा चाहिँ यस्तो गर्नुभएको छ होला होइन? ए
पछि चाहिँ म फर्किएपछि उपचार आँखा उपचार गर्न गएँ म। अब त्यति बेला फेरि हजुर उपचार गर्न गएँ।
ए उपचार गर्न जानुभयो?
अब त्यहीँ भैरवमै गरेको थिएँ मैले उपचार त्यति बेला त, युद्धकालमा आँखा हस्पिटल त्यहाँ राम्रै थियो।
ए युद्धकालमै
यो के भयो हो राज्यको आँखा त्यहाँ गयौँ, साथीहरूले लिनुभयो।
त्यहाँ राज्यको आँखा छलेर हो सर? हो
त्यसपछि त्यहाँ के भयो भन्नुहुन्थ्यो त्यो डक्टरले कि यो के भयो भन्दाखेरि होइन यो त घट्ट खोर्ने बेला चाहिँ ऊ एउटा ऊ लागेर चाहिँ फलामको टुक्रा आएर आँखा पस्यो भन्ने कुरा गरेँ मैले।
हो ए ए हजुर
माथिको टाउको घाउ त सन्चो भइसकेको थियो मलाई।
हो।
त्यसपछि अब त्यो यो त मलाई ढाँट्नुहुन्छ तपाईँहरूले भन्ने कुरा गर्नुहुन्थ्यो होइन।
ए थाहा भइसक्नु भएको छैन?
उनीहरूलाई चाहिँ थाहा भइहाल्थ्यो उनीहरूसँग होइन कुरा, त्यो कन्ट्याक्टबाटै गएको फेरि यस्तो मान्छे भन्ने थाहा पनि थियो होइन।
थाहा भइहाल्छ नि, गोलीको घाउ होइन, छर्राको घाउ हो।
तर आफूले चाहिँ अब थाहा नपाए जस्तो गरेर यस्तो भएको भनेर ढाँटिन्थ्यो होइन।
हजुर हजुर।
त्यसरी उपचार गरेको थिएँ मैले।
फेरि फर्मेसनै जोडिनु भनेपछि उपचारपछि।
हजुर फर्किनु हजुर।
सर तपाईँ लामो समय जनयुद्धमा रहनुभयो, थुप्रै घटनाहरूमा त्यति बेलामा जनमुक्ति सेनाहरूले हमला गरेका ठुला योजनाबद्ध आक्रमणहरू लगायत भिडन्तहरूमा पर्नुभयो। कहिलेकाहीँ हुन्छ नि सर त्यो युद्धकालभरि त्यो 10 वर्षले फर्केर हेर्ने हो भने कहिलेकाहीँ चाहिँ त्यो जुम्ला बाहेक कहिलेकाहीँ आर्मीहरूको एकदम निकट भइसकेको या चाहिँ अब चाहिँ बाँचिन्न कि भन्ने लागेको कुनै ठाउँ पनि छ सर त्यस्तो?
यो त थुप्रै ठाउँ छ सर मलाई। अब एउटा घटना कस्तो छ भन्दाखेरि मलाई यो बुटोल हान्ने चाहिँ उसमा हेर्दा होइन, अन्तिम बुटोलको चाहिँ अन्तिम लडाइँ चन्नौटा भयो लास्टमा त के अरे तौलिया भयो होइन।
अझ बढी सम्झिन लायक के सर? अन्तिम लडाइँ हो, टौलिया भयो। हजुर।
बुटोलको रेक्कीमा गएको थियौँ हेर्नुहोस् होइन।
ए हजुर, प्लिज भन्नुहोस् त।
बुटोलमा रेक्कीमा जाँदा हामी 3 जना थियौँ।
ए
हामीले चाहिँ माउजर पिस्तोल बोकेका थियौँ हेर्नुहोस् होइन।
ए हजुर।
नजिक गएर ल्याउने भन्ने भयो। बुटोलको चाहिँ पुलमा हेर्नु हामी निस्किसक्यौँ ठ्याक्कै त्यो तिनौ पुलमा अगाडि बढिसक्यौँ। अगाडि जाँदै गर्दाखेरि बाटोमा ठ्याक्कै चाहिँ आर्मीहरू लाइन लागेर बसेर जानु होइन।
तपाईँहरू तिनजना सँगै हुनुहुन्छ, हतियार पनि छ?
3 जनासँगै छौँ, हिँडिरहेको छ, हतियार पनि भिडिरहेको छौँ हेर्नु होइन। अगाडिकोले केही भनेन।
ओहो।
त्यसपछि बिचमै जाँदाखेरि कहाँ जाने हो तपाईँ को हो भन्ने कुरो अलिक सोधपुछ गर्न लागेपछि त्यति बेला भर्खर एउटा के फिल्म चलाएको थियो हेर्नुहोस् होइन।
ए
हामी हेत्ती पार्ती फिल्म चाहिँ नयाँ फिल्म आएको छ त्यो हेर्न जाने भन्यो हेर्नु होइन।
ए अँ
त्यसपछि बिचकोले छोडिदिएँ, लास्टको चाहिँ छोप्नु लाग्यो हेर्नु हामीलाई होइन। लास्टकोले को को के भने एकदम पहिलोले सोधेन, टारियो।
पहिलेकोले सोधेन, दोस्रोले पनि तार्नुभयो।
अब तेस्रोतिर बिचमा आउँदाखेरि अब अलिक सोधपुछ गर्न थाल्यो हेर्नुहोस् होइन।
हो
त्यहाँबाट हामी चाहिँ फिल्म हेर्न जाने भने भनेको छौँ, हिँड्दै गइरहेको छौँ।
हो।
त्यसपछि सोध्दै गर्दा अन्तिमकोले बढी केयर गरे हेर्नुहोस् होइन। सब हामीलाई समाउन आउनु लाग्यो हेर्नुहोस् होइन। को को तिम्रो अड्यो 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 तिम्रो अड्यो कहाँ जाने भन्दै समाउन आउनु लाग्यो हेर्नुहोस् होइन।
ए समाउन जस्तो भयो भने?
त्यसपछि हामी तिनटै दौड्यौँ हेर्नुहोस् होइन। दौडेपछि तिनी लखड्न थाले। अनि दौड्दै गएर हामी एउटा होटलभित्र बस्यौँ हेर्नु, दौड्दै गयौँ एउटा घरको गेटभित्र बस्यौँ, त्यो होटल रहेछ हेर्नु होइन।
ए
त्यो गेटबाट न बाहिर जाने ठाउँ छ न भित्र आउने ठाउँ छ हेर्नु होइन। हामी भित्र बाहिर फर्किँदा आर्मीले मार्छ कि भन्ने हेर्नुहोस् होइन।
ओहो, आर्मीले ओ
अब भित्रबाट जाने कहाँ जाने, अलिक पछाडिपट्टि गएपछि एउटा अग्लो गेट रहेछ हेर्नु होइन। अब त्यो गेटबाट कसरी हाम फाल्ने भन्ने भयो। त्यसपछि त्यो गेटबाट छ कि नसक्यो त्यहाँ पुरै काँडा रहेछ त्यो गेटमा, तिनी काठीहरू बिछ्याएको। पछि त्यहाँबाट एउटा कुर्सी के के रहेछ हेर्नु, त्यही टेबल त्यही मिलाएर हामी त्यहाँबाट हाम फालेर एउटा त्यो उतापट्टि हाम फालेर एउटा नहर रहेछ, त्यो नहर हुँदै हामी हजुर तिनैजना त्यहाँ निस्केर बाहिरतिर गएका थियौँ कि।
त्यहाँबाट तिनैजना हाम फाल्नुभयो?
झन्डै त्यो आर्मीले चाहिँ अब त्यो गेट होटलभित्र पनि अलिकति राम्रोसँग लखेट्दै आयो, केयर गर्दै आएको भए हामी त्यहाँ मार्थ्यो।
हो,
उसले खाएछ, उसले चाहिँ अब यही केही समयसम्म लगेर कि होटलभित्र बसेपछि यिनी पक्कै पनि गराएको होलान् भन्ने माने होला।
फिक्सै पर्नुहुन्थ्यो है सर?
त्यसपछि उहीँ ती गेटबाट बाहिर उभिए ऊ आर्मीहरू। हामी आउन त आए, गेटसम्म त आए होइन।
ए आउन चाहिँ आछन् पछि पछि।
त्यो यिनी गराएको होला के होला किन गर्ने भन्ने माने होला उसले बिचरा होइन।
हो
हामी त्यहाँबाट फर्केर बाँचेका थियौँ कि। यस्तै घटनाहरू चाहिँ धेरै छन् सर। अब चाहिँ एउटा चाहिँ नवलपरासीमा एउटा एम्बुस थियो हेर्नुहोस् होइन।
हजुर हजुर। तपाईँ नवलपरासी पनि खट्नुभयो है सर?
हजुर म कतै खटेँ, एउटा एम्बुस थियो हेर्नुहोस्।
हजुर सर।
एम्बुसमा लडाइँ चल्यो। त्यहाँ लडाइँ हुँदा गर्दाखेरि हाम्रो चाहिँ 2 जना साथीको साथ भयो हेर्नु होइन।
ए
हामीले पनि अब 5 जना थियौँ हामी। एउटा रोल्पाको एउटा बलब भन्ने साथी हुनुहुन्छ कि अहिले सायद उहाँ उतै बस्नुहुन्छ होइन, अविष्ट हुनुहुन्छ होइन।
हो, बिस्त बिस्त हो।
उहाँ पनि असाध्यै मिल्ने साथीहरू हामी होइन, उहाँहरूसँगै थियौँ हामी। एउटा चाहिँ हो उहाँ पनि बटालियन कमान्डर हुनुहुन्थ्यो।
उहाँ पनि बटालियन कमान्डर होइन? हो, सहयोद्धा।
मेरो सह कमान्डर हुन्थ्यो पहिला त, पछि चाहिँ सँगै कमान्डर भएको थियौँ।
हो हो
उहाँ पनि असाध्यै मिल्ने साथी मेरो। अब त्यहाँ पनि एकदम के भयो भन्दाखेरि अब चाहिँ त्यो एम्बुसमा पनि एकदम नजिक भएको छ हेर्नुहोस् होइन।
हो
त्यसपछि आर्मी नजिक आइरहेको छ, पाल्न डाँडामा चाहिँ हामी अगाडि छौँ हेर्नुहोस् होइन।
हो।
अगाडि साथी ढलिसके, अब गर्ने के हेर्नुहोस् होइन।
ओहो
उसले पुरै फायरिङ केन्द्रित गरिरहेको छ त्यहाँ।
ओहो
त्यसपछि हामीले के गर्यौँ भन्दा त्यो चाहिँ त्यहाँबाट भागेर हामीले एकजनाले चाहिँ आर्मीलाई हान्ने हेर्नु, उहाँले चाहिँ डिफेन्स गर्ने, म अलि माथि निस्किने, अनि मैले डिफेन्स गर्ने उहाँले निस्किने, हो त्यसरी निस्किने, त्यसै गरी मात्रै बचेका थियौँ कि हेर्नु।
हो, डिफेन्स गर्ने। ए बलबले हान्ने, तपाईँ निस्किने।
झन्डै 2-3 जना मात्रै थियौँ हामी, समयले बचेका थियौँ हेर्नुहोस् होइन। त्यहाँ अब यस्ता नजिक आइसकेको छ, यस्ता ठाउँ यस्ता घटनाहरू त कैयौँ ठाउँ भए।
नजिक आइसकेछ आर्मी।
अब सायद अहिले त बिर्सिएको हेर्नुहोस् होइन, तर समयले
हजुर, त्यो दर्जनौँ घटनाहरू चाहिँ पार गरेर आउनुभयो है सर।
अहिले चाहिँ आफ्नो व्यवसायमा हुनुहुन्छ। म थोरै सम्झिहालेँ, त्यति बेलामा घर परिवारमा लाई भेट्न गाउँघरमा कति कति समयको आउनुहुन्थ्यो सर तपाईँ चाहिँ?
त्यति बेला हजुर त्यति बेला सायद गन्न गएपछि त हामी करिब करिब वर्ष डेढ वर्षभन्दा पछि नै समयपछि आउँथ्यौँ।
हुन त यो रुकुम चाहिँ आदर क्षेत्र नै हो होइन, आउनु त मिल्थ्यो होला। ए
यति हुँदा अब 4-5 महिना 2-3 महिना होइन, नजिकै आएको बेला कहिलेकाहीँ महिना पनि गइन्थ्यो होइन।
हो,
घर परिवारसँग भेटघाट गर्ने के हुन्थ्यो त्यति बेला होइन। बिचरा घर परिवार पनि अब चाहिँ कति बेला आर्मी आउने के हुने भन्ने चाहिँ भइरहन, घरमा गए आमा बुवा रुने हेर्नुहोस् होइन, त्यस्तो अवस्था हुन्थ्यो। अब भेटघाट चाहिँ पछिल्लो समय त 1.5-2 वर्षमा आइन्थ्यो, 1-1.5 वर्षमा आइन्थ्यो करिब करिब।
कहिलेकाहीँ छुट्टीमा आएको बेलामा बुवा आमाले अब लडाइँमा किन जानु पर्यो, लडाइँमा मान्छेहरू दिनै दर्जनौँ मान्छेहरू मरिरहेछन् होइन, मरिन्छ होला, नजा भनेर त भन्नुहुन्थ्यो होला है कहिलेकाहीँ, सम्झाउनुहुन्थ्यो?
नै त्यो त पराया पराया भन्नुहुन्थ्यो नि त्यो त होइन।
त्यो बुवा आमाले त भन्ने कुरा भइहाल्यो होइन।
आमा बुवा त अब रुने सधैँ पनि नजा भन्ने अब त्यस्तो त गरिराख्नुहुन्थ्यो। पछि पछि त भन्न छोड्नुभयो उहाँहरूले होइन, यसले मान्दैन हो भनेर चाहिँ उहाँहरू आफै रुने मात्रै गर्नुहुन्थ्यो होइन।
बानी परिसक्नुभयो।
अब जसरी पनि अब सकेसम्म बज्नु गऱ्यो, यस्तो काममा लागिसक्यो, अब नजा भने मान्दैन भन्ने कुरा गर्नुहुन्थ्यो।
हो गर्नुहुन्थ्यो हजुर।
त्यस्तै हुन्थ्यो हेर्नुहोस् होइन।
तर तपाईँहरू चाहिँ जानै पर्ने हुन्थ्यो फेरि।
अब हामी त अब त्यति बेला कस्तो हुन्थ्यो त हेर्नुहोस् होइन, लडाइँ अब जीवन नै त्यहीँ देखेका थियौँ हामीले हेर्नुहोस् होइन।
हो हो
जीवन लडाइँमै जीवन छ भन्ने देखेका थियौँ, त्योभन्दा हाम्रो अरू बाटो थिएन हेर्नुहोस् होइन।
हो हो, दायाँ बायाँ थिएन नि त।
हामीले अब चाहिँ कि त मुक्ति कि त मृत्यु भन्ने खालको एउटा सोच त्यो मात्रै थियो हेर्नुहोस् होइन।
हो, त्यो खालको माइन्डसेट थियो।
त्यस कारणले पनि हामीलाई त्यहीँ त्यस्तो थियो, त्यहीँ रमाइलो लाग्थ्यो हामीलाई हेर्नुहोस् होइन।
हो
अब सुरु सुरुमा अलिकति असहज भए पनि पछि हामी त्यहीँमा अभ्यस्त भइसकेका थियौँ, त्यही नै आनन्द लाग्थ्यो हामीलाई, त्यस्तो हुन्थ्यो।
हो हो। सर, यो लामो समयको युद्धपछि 62-63को जनआन्दोलनसँगै माओवादीले हतियार बिसायो र तपाईँहरू जनमुक्ति सेना पनि हतियार बिसाउँदै क्यान्टोनमेन्टको बसाइमा आउनुभयो। क्यान्टोनमेन्टको बसाइपछि तपाईँ स्वैच्छिक अवकाशमा निस्किनुभयो। एउटा बटालियन कमान्डरले नधातेर भन्दा हिजो जनयुद्धमा तपाईँहरूले देखेका सपनाहरू, जुन सपना देखेर तपाईँ ठाउँै पछि घाइते हुनुभयो होइन सर, त्यो व्यवस्था बदल्ने कुरा होला, मुलुक बदल्ने कुरा थियो होला, समाजको चरित्र चाहिँ बदल्ने कुरा थियो होला। आज ती सपनाहरू कतिको पुरा भए सर, एउटा बटालियन कमान्डर छातीमा हात राखेर भन्दा?
अब अहिले आउँदा अब केही त पुरा भएका छन्, तर कैयौँ कुराहरू पुरा हुन बाँकी नै जस्तो लाग्छ मलाई हेर्नुहोस् होइन।
हजुर
जुन सपना हामीले देखेका थियौँ समाजमा आमूल परिवर्तन हुन्छ, आम जनताले मुक्तिको अनुभूति गर्छन्, अब समाजमा अन्याय अत्याचार रहन्न, एउटा चाहिँ अब आधारभूत तहका मान्छेले पनि सबैले समानता पाउँछन् भन्ने जो सोचेका थियौँ त्यो हुन सकेन।
हजुर, हो हो
तर केही कुरा त पुरा भएका छन् फेरि, जस्तो सङ्घीयता आयो, धर्मनिरपेक्षता आयो, अहिले पछाडि जो हामीलाई पनि हिजो गाउँमा के हुन्थ्यो भन्दाखेरि दलितलाई छुवाछुत गर्ने परम्परा हाम्रो घरमै पनि त्यस्तो हुन्थ्यो होइन।
हो
डुम भन्ने, कामी भन्ने, डाङ्ग्रा भन्ने यस्तो खालको त्योबाट चाहिँ हामीले अलिकति राहत त पायौँ होइन।
हो हो
एउटा खालको चाहिँ सङ्घीयताले, समावेशिताले महिलालाई, दलितलाई, सबैलाई, जनजातिलाई एउटा राज्यको पहुँचमा त पुर्याएको छ।
हो, हजुर।
तर हामीले जुन सोचेका थियौँ, जुन उद्देश्य चाहिँ लिएका थियौँ त्यो पुरा भएको जस्तो मलाई लाग्दैन अहिले। अझै
सारांशमा चाहिँ जनमुक्ति सेना देखेका सबै सपनाहरू पुरा भएनन्।
पुरा भएका छैनन्, केही बाँकी नै छन् जस्तो लाग्छ मलाई अझै।
कतै माओवादीले बाटो बिरायो कि कतै नेतृत्वहरूले बाटो बिरायो कि भन्ने लाग्छ कि लाग्दैन एउटा बटालियन कमान्डरलाई?
अब अहिले अब लाग्छ यो बदलिएको परिस्थितिमा नेतृत्वले पनि अब जुन सपना देखेको थियो त्यो सपना पुरा गर्न सक्ने आधार नदेखेपछि सायद यो बाध्यात्मक अवस्थामा यता आएको जस्तो लाग्छ मलाई।
हो हो
यो सबैको बाध्यता हो जस्तो लाग्छ।
हो
अब लड्दै जाँदा अब पहिले प्लान योजना बनाएको अनुसार कहीँ पनि सफल हुन सकिन्न होइन। अब त्यो बिचमा चाहिँ अलिकति घुम्दै फिर्दै अलिकति केही सहजतामा जाँदै अब यो बाध्यात्मक अवस्था जस्तो लाग्छ मलाई।
हो हो
नेतृत्वको नियत बस भन्दा पनि अब कतिपय ठाउँमा चाहिँ घटना परिघटनाहरूलाई हेर्दाखेरि त्योबाट शिक्षा लिँदै यहाँसम्म आउनु परेको होला भन्ने लाग्छ मलाई।
हो हो। तपाईँ अहिले गाडी व्यवसायमा हुनुहुन्छ सर, आफ्नै गाडी किन्नु भएको रहेछ, खुसी लाग्यो। कहिले रुकुमकोट, कहिले चाहिँ खलङ्गा होइन सर, यो मुसिकोट होइन, दैनिक यसरी चलाइराख्नु भएको छ।
हजुर मेरो दैनिक।
जे होस् अहिले चाहिँ घर परिवारसँगै बसेर चाहिँ सानो भए पनि व्यवसाय गर्नुभएको छ, सानो ठुलो आफ्नो ठाउँमा छ होइन।
हजुर
तपाईँको थप त्यो व्यावसायिक सफलताको शुभकामना सर, र तपाईँ घाइते पनि तपाईँको स्वास्थ्य लाभको पनि कामना। यो महत्त्वपूर्ण समय दिनुभयो सर, आज घामले खुब चर्कायो है सर, यो महत्त्वपूर्ण समय दिनुभयो हाम्रो लागि, मनैदेखि धन्यवाद सर।
धन्यवाद सर यहाँलाई पनि। हामीले अब विगतको कुरा सम्झाउने एउटा चाहिँ वातावरण बनाइदिनु भयो।
हजुर। ओ
यो हामी आफैले पनि बिर्सेका छौँ कतिपय घटनाहरू।
ओ
यसमा तपाईँले चाहिँ अब हामीलाई जोडेर एउटा चाहिँ जानकारी गराउने, आफ्नो पनि घटना चाहिँ एउटा रिभ्यू गर्ने खालको जुन वातावरण सिर्जना गरिदिनु भयो, यसको निम्ति यहाँहरूलाई पनि हृदयदेखि विशेष धन्यवाद दिन चाहन्छु।
ओ ओ ओ हस् सर।